मैले एकपल्ट साइकेट्रिस्टसँग कुरा गरिरहेको थिएँ क्या, उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि ग्यास्ट्रिक भयो भन्दै या के भयो भनेर जान्छन्, हस्पिटल जान्छन्, एक वर्ष जान्छन्, 2 वर्ष जान्छन्, अनि पछि कुनै बेला अलिकति एउटा डक्टर मेन्टल हेल्थबारे अलिकति मजाले थाहा छ भने चाहिँ उसले अब साइकेट्रिस्टकोमा रेफर गरिदिन्छ, अनि बल्ल मेन्टल हेल्थको बारेमा नेपालमा थाहा हुन्छ। त्यहाँदेखि हजुरले चाहिँ कसरी हेर्नुपर्छ यसलाई?
जस्तै उहाँहरू कति अब यो अर्थोका जानुहुन्छ, अर्थोका जाँदाखेरि नसाहरू ठिक छ, हात जोड्नेहरू सब ठिक छ, तपाईँको स्ट्रेसले भएको होला, थाहा भएको डक्टरले चाहिँ सोमाटिक पेन हुनसक्छ भनेर पनि रिफर गरेर पठाउनुहुन्छ एउटा। म कहाँ क्लाइन्ट कति आउँदाखेरि मलाई अलिक स्ट्रेस हुँदाखेरि मात्रै यो अप्ठ्यारो गाह्रो हुने, अरू बेला चाहिँ हुँदैन। केही उहाँलाई स्ट्रेसफुल हुने टपिकमा टच गर्ने बित्तिकै उहाँको चाहिँ यो कतिको चाहिँ यो मुभमेन्टहरू हुन थाल्ने, आई मुभमेन्टहरू कतिको चाहिँ।
अहिले चाहिँ भनेको जसले पनि मलाई ट्रमा छ, मलाई ट्रमा छ भन्छ नि, डेफिनेसन भने ट्रमा भने चाहिँ के हो खास?
ट्रमा भन्ने चिज चाहिँ अहिलेको हाम्रो सोसाइटीमा कस्तो भएर चाहिँ डिप्रेसन जस्तै यो वर्डलाई सस्तो बनाइदिइसकेको छ कि कुनै पनि यो माइनर र सानो इन्सिडेन्टलाई हामीले अब ट्रमा नै भन्न मिल्दैन। ट्रमा भन्ने बित्तिकै कस्तो भन्दा कुनै पनि यस्तो घटनाहरू जुन घटना पछि हाम्रो मानस पटलमा जुन एक किसिमको चाहिँ गहिरो आघात अथवा अप्ठ्यारो अवस्था सृजना गर्छ भने त्यसलाई ट्रमा भन्छ।
नेपाली सोसाइटीमा भूत भन्ने कुरा त लाइक हजुर पनि बच्चाबाट नै एउटा कहानी सुन्नुभएको होला, मैले पनि सुनेको छु। भने यो भूतको कहानी चाहिँ हामीलाई खास लाइक किन सुनाउँछ होला क्या सर सोसाइटीमा?
कति साइकोलोजीमा हेर्ने हो भने यो म्यानिपुलेसन टेक्निक पनि भन्छ यसलाई चाहिँ। साइकोलोजिकल एउटा चाहिँ सिनारियो क्रिएट गरेर मान्छेलाई हामीले कन्ट्रोलमा राख्ने मेकानिजम हो। त्यही भएर हेर्ने हो भने हामी सानो बेला पनि हामी सुतेन, धेरै चुकचुक गरेन, ए भूतले उ गर्छ है हल्ला गऱ्यो भने केही कुरा कन्ट्रोल गर्नको लागि।
मैले देखेको प्याटर्न चाहिँ केटाहरू चाहिँ लाइक केही दुःख पऱ्यो या केही भयो भने बरु जिम जान्छन्, काउन्सिलर या साइकोलोजिस्टकोमा आउँदैनन्। र जिम जानु नै ठिक हो कि लाइक त्यो पछि अरू नै केही गर्नुपर्छ, के छ? काउन्सिलर भन्ने चाहिँ के हो र साइकोसोमेटिक काउन्सिलर भन्ने छ नि त होइन? हो त, लाइक यो भन्ने चाहिँ के हो सर खासमा?
या बेसिकली काउन्सिलर भनेपछि बेसिकली एउटा साइकोलोजिकल नलेजहरू उहाँहरूको चाहिँ बेसिक साइकोलोजिकल एउटा एडुकेसन लिएको हुन्छन् होइन। त्यसमा साइकोसोमेटिक पनि हल्का टचअप भएको होला नि, तर ओभरअल चाहिँ एउटा साइकोलोजीलाई चाहिने एउटा ह्युमन बिङ्सलाई बेसिक साइकोलोजी सपोर्ट दिनुपर्ने कुराहरू हामीले अब काउन्सिलरहरूमा उहाँहरूमा चाहिँ हुने भयो है, उहाँहरू पनि वेल ट्रेन नै हुन्छन्। तर साइकोसोमेटिक बाहेक साइकोसोमेटिक भनेको चाहिँ कम्प्लिटली सोमाटिक भनेपछि बायोलोजिकल बडी भयो। साइकोलोजिकल प्रोसेसले गर्दाखेरि बायोलोजिकल बडीमा कस्तो अफेक्ट परेको हुन्छ भन्ने चाहिँ एउटा स्टडी हुन्छ, जसलाई चाहिँ साइकोसोमेटिक हुन्छ। त्यसलाई चाहिँ अब छुट्टै स्टडी गर्नुपर्ने हुन्छ। यो लगभग अब हामीले गर्दै गर्दाखेरि 3 इयर्सको कोर्स हो होइन।
मास्टर्स पछि नै अझ 3 इयर्स
3 इयर्सको कोर्स चाहिँ हामीले गर्दै अहिले म चाहिँ एडभान्स लेभलमा छु, 3 इयर्सको कोर्स भयो। तर काउन्सिलिङ अथवा काउन्सिलरहरूले चाहिँ यही टपिक तर जस्तै एउटा दुईवटा सेसन 1-2 आवर्सको चाहिँ सेसन लिएको हुन्छन्। सो भन्नु खोजेको एउटा काउन्सिलरले चाहिँ साइकोसोमेटिक नै पढेका हुन्छन् है, तर साइकोसोमेटिक फेरि छुट्टै कोर्स एकदम डिप डाउन पिन पोइन्ट, जसरी हामी 9-10 मा साइन्स त अलिकति पढेका हुन्छौँ, तर भोलिको दिनमा एकदम एक्ज्याक्टली होइन स्पेसिफिक भएर मोर डिप डाउन जाने प्रोसेस हो।
तर यो टुवेल्भमा हामीले गर्नुपर्छ। म ठ्याक्कै लाइक यो जुन साइकोसोमेटिक काउन्सिलिङ भन्ने छ नि सर होइन, हो त हेर्दाखेरि चाहिँ अब मैले एकपल्ट साइकेट्रिस्टसँग कुरा गरिरहेको थिएँ क्या, अनि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि सुरुमा मान्छेहरू जान्छन् ग्यास्ट्रिक भयो भन्दै या केही भयो भनेर जान्छन्, हस्पिटल जान्छन्, एक वर्ष जान्छन्, 2 वर्ष जान्छन्, 5 वर्ष 10 वर्ष जान्छन्, अनि पछि कुनै बेला अलिकति एउटा डक्टरको चाहिँ अलिकति हुन्छ नि मेन्टल हेल्थबारे अलिकति मजाले थाहा छ भने चाहिँ उसले अब साइकेट्रिस्टकोमा रेफर गरिदिन्छ, अनि बल्ल मेन्टल हेल्थको बारेमा नेपालमा थाहा हुन्छ, नत्र भने धेरै गाह्रो छ बाबु नेपाल मेन्टल हेल्थको बारेमा नेपालमा थाहा पाउन भन्ने छ क्या।
राइट राइट
अनि हजुर झन् यो साइकोसोमेटिक काउन्सिलिङ भनेपछि त अब झन् हजुरको त बडी र माइन्डमा पनि भयो नि त, ए लाइक बडी पनि भयो माइन्ड पनि भयो भनेपछि लाइक हजुरले चाहिँ कसरी हेर्नुपर्छ यसलाई, लाइक कसरी थाहा हुन्छ भन्नु खोजेँ मैले चाहिँ।
राइट राइट है यस राइट। अब यो फिजिकल सिम्टम्समा बेसिकली कतिपय अवस्थामा डक्टरहरूले नै रिफर गरेर पठाउनुहुन्छ। कति डक्टरहरूले चाहिँ हजुरको यो सोमेटिक पेन भन्ने चिज हो, यो बडीमा के पनि छैन। जस्तै उहाँहरू कति अब यो अर्थोका जानुहुन्छ, अर्थोका जाँदाखेरि नसाहरू ठिक छ, हात जोड्नेहरू सब ठिक छ, तपाईँको स्ट्रेसले भएको होला, थाहा भएको डक्टरले चाहिँ सोमेटिक पेन हुनसक्छ, मेबी काउन्सिलिङहरू चाहिन सक्छ है भनेर पनि रिफर गरेर पठाउनुहुन्छ एउटा। अनि अर्को भनेको अब म कहाँ क्लाइन्ट कति आउँदाखेरि मलाई अलिक स्ट्रेस हुँदाखेरि मात्रै यो अप्ठ्यारो गाह्रो हुने, अरू बेला चाहिँ हुँदैन। जचाएको पनि सबै ठिक छ स्ट्रेस हुँदाखेरि, अथवा मलाई स्ट्रेस हुँदाखेरि मात्रै सिभरिङ यो मुभमेन्ट भइरहेको छ मेरो एकदम स्ट्रेस भएको टाइममा, अरू बेला चाहिँ ठिक छ है भन्ने हुन्छ। सो भनेपछि काहीँ न काहीँ स्ट्रेससँग रिलेटेड अथवा चाहिँ उहाँसँग सेसन बस्दै गर्दाखेरि पनि केही उहाँलाई स्ट्रेसफुल हुने टपिकमा टच गर्ने बित्तिकै उहाँको चाहिँ यो कतिको चाहिँ यो मुभमेन्टहरू हुन थाल्ने, आई मुभमेन्टहरू कतिको चाहिँ राइट, कतिको चाहिँ यो अलिकति बेसिकली देखिने भनेको ह्यान्ड मुभमेन्टहरूमा के होइन, यो सोमेटिक एक्टिभेसनहरू भन्छौँ है
ए अँ अँ यो त अब लाइक म मेरो साथीहरूलाई देख्दा म फेरि अब चुरोट खाँदा पनि देखिन्छ नि त फेरि होइन, त्यो पनि के लाइक यही के प्रब्लम हो?
राइट। या चुरोट खाँदाखेरि चाहिँ अब कन्डिसन भएन। जस्तै काउन्सिलिङमा मैले कसरी थाहा भइरहेको छु भन्दाखेरि उहाँहरूले केही रिलेटेड, जस्तै मैले मानव तपाईँसँग सेसन लिइरहेको छु, फ्यामिलीको कुरा गर्ने बित्तिकै तपाईँको मुभमेन्टहरू हुन थाल्यो भनेपछि फ्यामिलीसँग रिलेटेड छ त्यो बडीको एक्टिभेसन ती कुराहरू चाहिँ होइन।
ए ए ए ए ए अँ
अथवा कतिलाई चाहिँ एकदमै यहाँ दुख्यो भन्छ, most of the time I have pain here, यो जचाया सबै ठिक छ, हेर्नुहोस् न, यो जब घरमा जान्छु, घरमा गइसकेपछि, स्पेसली घरमा गइसकेपछि मलाई डिस्कम्फर्ट हुन्छ, दुख्छ, अरू बेला हुन्न भनेपछि घरमा जाँदाखेरि मात्र हुन्छ, अरू बेला हुन्न, जचाउँदाखेरि पनि एभ्रिथिङ is fine भनेपछि त्यो सोमाटिक होल्ड, स्ट्रेस होल्ड गरेर आएको छ, त्यो बडीले सिग्नल दिइरहेछ जुन मेडिकली आइडेन्टिफाई गर्न गाह्रो हुन्छ। तर त्यो आइडेन्टिफिकेसन एउटा सर्टेन ठाउँमा गइसकेपछि त्यो ट्रिगर हुँदाखेरि चाहिँ नोटिस हुन्छ फेरि है। यसै चाहिँ लिङ्केजहरू खोज्छौँ हामीले चाहिँ। त्यो लिङ्केजको थ्रुबाट चाहिँ हामीले चाहिँ कनेक्सनहरू खोज्दै ओके this is psychosomatic है भन्नेतिर चाहिँ गइरहेको हुन्छौँ। र त्यसको कन्फर्मेसनको लागि अझ हामीले क्लाइन्टलाई ओके हो भने नेक्स्ट टाइम एकचोटि पनि घरमा जाँदाखेरि, रुममा जाँदाखेरि यो एक्टिभेसन कस्तो हुन्छ हेरौँ है त तपाईँको भनेर उहाँहरूलाई चाहिँ अझ एक्सप्लोर गर्न लगाउँछु। अनि उहाँहरूले पनि त्यो घरमा गएर चाहिँ त्यो जुन एउटा उहाँलाई दिएको एउटा इन्करेजमेन्ट असाइनमेन्ट चाहिँ उहाँले गर्दाखेरि हो ठ्याक्क मलाई घरमा गइसकेपछि स्पेसली घरको सर्टेन मान्छेको अगाडि जाँदाखेरि चाहिँ I feel this more, मलाई हेभिनेस हुन्छ भनेपछि उहाँले पनि कनेक्ट गर्न थाल्नुहुन्छ, which means psychological एउटा प्रेसरले गर्दाखेरि उहाँलाई चाहिँ त्यो बडीले एक्टिभेसन नोटिस गर्न थाल्छ, which is psychosomatic. Psychologically केही कुरा गाह्रो भएपछि सोमेटिक बडीमा एक्टिभेसन नोटिस गर्ने है। यसै चाहिँ हामीले टक थेरापीको थ्रुबाट चाहिँ हामीले कनेक्ट गरेर आउँछ।
ए जस्तो ल मानौँ अहिले कोही पेसेन्ट तपाईँकोमा आयो भने होइन, लाइक अब यहीबाट चाहिँ सुरु भयो भन्ने कुरा पनि थाहा हुन्छ कि लाइक जस्तो अब तपाईँले भन्नुभयो नि होइन, जस्तो ल मानौँ कुनै मान्छेलाई देखेर भयो भने अब कतिपय केसमा त हुन्छ कि मानौँ फ्यामिली मेम्बर छ जसलाई चाहिँ इग्नोर पनि गर्न सकिँदैन नि त होइन, हो त्यसमा पनि त्यस्तो प्रब्लम आइरहेछ भने त्यस्तोमा चाहिँ कसरी लाइक डिल गर्ने, हजुरले के भन्नुहुन्छ त्यस्तो बेला चाहिँ
राइट। जस्तै जो मान्छेलाई चाहिँ कोही फ्यामिली मेम्बरसँग रिलेटेड भएर प्रब्लम आइरहेको छ भनेको,
आइरहेछ होइन भने अब ल मानौँ त्यो फ्यामिली मेम्बर चाहिँ इग्नोर पनि गर्न सकिँदैन, दिनदिनै भेटै हुन्छ भने अब त्यसमा चाहिँ हजुरले चाहिँ लाइक कसरी चाहिँ काउन्सिलिङ गर्नुहुन्छ?
राइट है। त्यो कन्टेक्समा हामीले थेरापिटिक सेसनमा कसो हुन्छ भने मानौँ मलाई कोही मान्छे देख्दाखेरि म एक्टिभेट हुन्छु होइन, काम्न थाल्छु भने त्यसलाई हेल्दी वेमा डिस्चार्ज कसरी गर्ने भन्ने गाइडहरू गरिरहन्छ हामीले। अरू बेला त थाहा भइरहन्न उहाँलाई, अरू बेला जो मान्छे फ्यामिलीलाई अब अभोइड गर्न मिल्दैन, तर घरमा गइसकेपछि ट्रिगर हुन्छौँ होइन, गाह्रो हुन थाल्छ, पेन हुन थाल्छ। अब त्यो बेला चाहिँ उहाँले कसरी डिस्चार्ज गर्ने भन्ने कुराहरू याद नभएको, नसिकेको हुनसक्छ, अथवा उहाँलाई यो साइकोसोमेटिक भन्ने पनि थाहा भइरहेको हुँदैन। फर्स्ट स्टेप भनेको उहाँलाई चाहिँ यो साइकोसोमेटिक हुनसक्छ हो है भन्ने कुरा बुझाउँछौँ। अनि साइकोसोमेटिक भन्ने कन्सेप्ट बुझिसकेपछि अब यसलाई रिलिज कसरी गर्ने त, म घरमा जो फ्यामिली मेम्बर अथवा चाहिँ मलाई ट्रिगर हुने ठाउँमा जाने जुन एक्टिभेसन हुन्छ, मलाई हेभिनेस हुने, बडीले देखाउने चिजलाई कसरी म्यानेज गर्ने त भन्ने कुरातिर उहाँहरूलाई गाइड गर्छौँ है। जस्तै उदाहरण मैले क्लाइन्टसँग काम गर्दा एउटा क्लाइन्टलाई चाहिँ एकदमै यो घरमा जाने बित्तिकै उहाँको बेसिकल्ली चाहिँ खुट्टाहरू एकदमै यो काम्ने कि यो एकदमै मुभमेन्ट हुने होइन। अब जेनरली हामी गफ गर्दाखेरि पनि मुभमेन्ट भइरहन्छ, त्यो चाहिँ साइकोसोमेटिक भन्दैनौँ, तर सर्टेन पर्सनको अगाडि गएपछि उहाँलाई त्यो फिल हुने गएर काम्ने होइन। त्यसको लागि चाहिँ अब उहाँलाई ग्राउन्डिङ एक्सर्साइज के छ भन्दाखेरि त्यो हुने बित्तिकै भुइँमा चाहिँ जस्तो खाली खुट्टाले मिल्छ भने चाहिँ भुइँ सेन्सेसन गराउनु लगाउने, अवेरनेस लेभलमा ल्याउने है, here and नाउमा ल्याउने। किन माइन्ड फियर अथवा चाहिँ ट्रिगरमा गइरहेको थियो, माइन्डलाई चाहिँ हामीले ग्राउन्डिङ गराउने। यो टेक्निकहरू भयो। कतिलाई चाहिँ मैले यसरी टच सेन्सेसनहरू गर्न लगाइरहन्छु, मलाई काम्न थाल्यो भने ओके यो टच सेन्सेसन है, टच सेन्सेसनले पनि काहीँ न काहीँ सेन्सरी एक्टिभेसन हेल्दी वेमा गरिरहेको हुन्छ है। डिफ्रेन्ट स्टाइल हुन्छ जुन चाहिँ हामीले अब थेरापी सेसनमा चाहिँ सिकाइरहेको हुन्छौँ यो सोमेटिक एक्टिभेसन, सोमेटिक पेनलाई लिएर।
हजुर देख्नुभयो हजुरलाई कमन प्याटर्न चाहिँ के हुन्छ सर? जस्तै हजुरले अब हात काम्ने खुट्टा काम्ने इक्जाम्पल दिनु, जस्तै अब लाइक कुनै कमन प्याटर्नहरू हुन्छ जुन चाहिँ भनेको अब लाइक भ्युवर्सहरूले चाहिँ बुझ्न सकोस् कि यो साइकोसोमेटिक हुनसक्छ कि भनेर।
यो साइकोसोमेटिकमा बढी भनेको यो कतिलाई बेसिकली हात खुट्टा भइहाल्यो है, हात खुट्टा भयो, सायद अब हाम्रो धर्मग्रन्थमा इनर्जी डिस्चार्ज हुने ठाउँ हात र खुट्टा नै भन्छौँ, जुन हात खुट्टा भइहाल्यो। कतिलाई चाहिँ यो तपाईँको यो आई साइडहरू पनि अलिकति मुभमेन्ट हुने, यो बायोलोजिकल इस्युज पनि छन् राइट।
त्यो फरफर फरफर गर्नेवाला।
कतिलाई चाहिँ बायोलोजिकली छन् जुन मेडिकल्ली चाहिँ प्रुभन मेडिकेसन चलाइसकेपछि नसाहरूमा अलिकति ब्लड सर्कुलेसनमा अप्ठ्यारो भएर, तर त्यो बाहेक कतिलाई साइकोसोमेटिक भइरहेको छ। यो के स्ट्रेसफुल भयो कि यो हुन थाल्ला हुन्छ होइन, सबै जहाँ सबै फाइन छ तर यो मुभमेन्टहरू भइरहेको हुन्छ कतिलाई चाहिँ है। त्यो एउटा पनि भयो। अर्को साइकोसोमेटिक पेन भनेर यो पाटोमा पाइन्छ, स्ट्रेस होल्ड हुने ठाउँहरू है।
ए लाइक यसरी यस्तोमा लाइक हुन्छ नि यस्तोमै?
एक्ज्याक्टली यो पार्टहरू किन भन्दाखेरि यो एकदमै इन्गेज हुन्छ हाम्रो बडी, तर्सिँदाखेरि हामी यो गर्छौँ, डर लाग्दाखेरि पनि यो गरिसक्छौँ होइन।
ओके ओके। अँ अँ अँ
सो भनेको यो पार्टहरू एकदम केही कुरामा बल लगाउँदाखेरि यही युज हुन्छ हाम्रो धेरै होइन। सो म्याक्सिमम् चाहिँ स्ट्रेस होल्ड गर्ने ठाउँ यहाँ हुन्छ।
अँ
कुनै पनि फियर होइन, कुनै पनि यो इमोसनहरूलाई चाहिँ रियाक्ट गर्दाखेरि युज हुने मसल्सहरू यो भयो होइन। अनि यहाँ चाहिँ सोमाटिक पेनहरू भइरहन्छ हामीलाई, जुन मेडिकलले जो संसार सब ठिक छ तर यसले होल्ड गरेर आएको हुन्छ। यो जहरूमा भयो होइन, त्यही भएर हामीले स्ट्रेसमा गरेर आउँछौँ।
अँ
कसैलाई रिस उठाएको छ भने यो गरेर आउँछु, यो पार्ट एकदम इन्गेज हुन्छ। अनि म्याक्सिमम् अर्को प्रब्लम लिएर आउने भनेको साइकोसोमेटिक यो पार्टहरू।
ए।
अनि यी रिलिजिङका कति टेक्निकहरू अथवा चाहिँ साइकोसोमेटिकको हिसाबले मलाई अब केही गाह्रो भएको छ, स्ट्रेसफुल कुराहरू छ भने एभ्री डे यी कुराहरूलाई अलिकति रिलिज गरिराख्यो, अवेरनेस भइराख्यो भने पनि सजिलो हुन्छ। मान्छेले याद हुन्न भने धेरै समयसम्म स्ट्रेस यहाँ होल्ड गर्छ, त्यो पेनको रूपमा निस्किन थाल्छ।
ए, जस्तै कति कन्टेक्स्टमा चाहिँ होइन, ढ्याउ आउने, बर्पिङ हुने पनि हुँदो रहेछ नि सर, होइन? त्यो पनि साइकोसोमेटिकै हो।
यहाँ त्यो बर्पहरू अथवा ढ्याउमा आउने भनेको जुन स्ट्रेसफुल इन्सिडेन्टहरू यिनीहरू हुँदाखेरि केसमा त्यो कोर्टिसोल हर्मोन धेरै रिलिज भइसकेपछि डाइजेस्टिभ इन्जाइम त्यो जुन निकाल्ने केमिकलहरू कम भइदिन्छ, त्यसले गर्दाखेरि पनि तपाईँको अलिकति ग्यास्ट्रिकहरू हुन थाल्छ, त्यसले गर्दा बर्पहरू आउने तिनीहरू भयो। तर मोर लाइक बरु हाई आउने चाहिँ फेरि अलिकति रिलेटेड छ है।
ए, हाई आउने त झन् रिलेटेड छ।
किनकि त हाम्रो धेरै जले स्ट्रेस राखिरहेको थियो कि जुन अघि भनेपछि तर्सिँदाखेरि मान्छे यो हुन्छ, के कुरामा रिस उठ्छ भने यो गरेर हुन्छ, यो युज हुन्छ बढी होइन, यो पार्टहरू युज भइरहन्छ। के कुरो होल्ड गर्दाखेरि यो होल्ड गरेर हुन्छ नि, यो पार्टहरू युज हुन्छ। कहिलेकाहीँ बडीले अटोमेटिकली हाई गर्दाखेरि हामीलाई कम्फर्ट रिल्याक्स फिल हुन्छ, यो अटो रिलिजिङ रेगुलेसन सिस्टम हो कि होइन, किन हाई आउँदाखेरि हामीलाई कम्फर्ट भइरहेको हुन्छ, अटो रेगुलेसन सिस्टम हो यो चाहिँ है, त्यसले पनि हेल्प भइरहेको हुन्छ त्यो है।
ए।
अनि कहिलेकाहीँ मैले क्लाइन्टसँग काम गर्दाखेरि उहाँलाई हाई नआए तापनि काम गर्दा गर्दै हेभी अप्ठ्यारो भइरहेको छैन, ओके हामीले आफैले इन्ड्युस गरेको छ हाई गरौँ, let's see कतिको चेन्जेस फिल हुँदो रहेछ होइन, एकदम त्यो खुलेर हाई गर्न लगाइरहेको हुन्छ कि सो that चाहिँ अलिकति इनर्जीहरू डिस्चार्ज गर्नुको लागि चाहिँ।
ए। जस्तै होइन, कोही मान्छे आयो होइन, ल डिप्रेसन भएको छ भने अब हामीले पढिरहेको लाइक कति कुरा त अब लाइक म त झन् पढिरहेको छु होइन, बुकको नलेज छ, हजुर त झन् प्र्याक्टिकल नलेज छ होइन। लाइक मैले चाहिँ थाहा पाएर कस्तो पनि पढिरहेको थिएँ भन्दाखेरि लाइक कुनै डिप्रेसन भएको मान्छे छ भने उसलाई चाहिँ उठ्न पनि गाह्रो हुन्छ भने अब तपाईँले त जस्तै अब साइकोसोमेटिक काउन्सिलिङ गर्दाखेरि त अब एक्टिभिटिजहरू गर्न लाउँछ होला होइन, भने उनीहरूले लाइक कतिको चाहिँ गर्छन् सर? किनभने एउटा मान्छेलाई त डिप्रेसन भयो या अरू केही इस्यु भयो भने चाहिँ उठ्न पनि गाह्रो हुन्छ भन्ने चाहिँ अब मैले पढिरहेको छु भने त्यो चाहिँ के छ?
राइट राइट है। यसो हुन्छ, अब डिप्रेसन हुँदैमा साइकोसोमेटिकै लाग्छ भन्ने चाहिँ होइन। जस्तै कसो हुन्छ, कुनै पनि साइकोलोजी इस्युले गर्दाखेरि बडीली इस्युजहरू देखिन थालेछ, जुन कुरा मेडिकल्ली अब के हो कसो हो थाहा भइरहेको हुँदैन, तर बडीमा पनि धेरै अप्ठ्यारोपन आयो होइन, बडीले पनि धेरै कुराहरू सिग्नल देखाइरहेछ भने त्यहाँ साइकोसोमेटिक बेसमा काम गरेर हुन्छौँ, राइट। अब डिप्रेसनको केसमा भनेको थट प्याटर्नसँग पनि हुनसक्छ होइन, डिप्रेसनमा थट प्याटर्नहरूसँग चाहिँ भइरहेको हुनसक्छ, मलाई केही गर्न मन लाग्दैन, मन छैन, म अलिकति बेकारै छु, थटले त्यहाँ धेरै काम गरिरहेको हुन्छ। सो यो कन्टेक्समा चाहिँ फर्स्टमा चाहिँ हामीले थटमा काम गरेर आउँछौँ है, थटमा काम गर्छौँ, थटमा एउटा लेभलमा काम गरिसकेपछि बल्ल बडी एक्टिभेसनको लागि चाहिँ सानो सानो कुराहरू नै होइन। सो उहाँलाई चाहिँ अब धेरै मान्छेले के गरेर हुन्छ, यिनीहरू मान्छेले डिप्रेसन भएको छ भने रनिङ गर्नुपर्छ नि, एक्सर्साइज गर्नु पऱ्यो, जिम जानु पऱ्यो, right?
त्यो उसलाई उठ्न पनि गाह्रो भइरहेको हुन्छ नि।
Exactly, that's important part. उसलाई उठ्न गाह्रो भइरहन्छ, यो चेयरबाट मुभ गर्न गाह्रो भइरहन्छ, उसलाई त्यो ग्राउन्डमा जानु भन्नु त is very त्यो राइट होइन।
पाहाड चढ भने जस्तो होइन।
अनि जाने नजाने हामीले अब के भन्न हुन्छ भने उहाँहरूलाई चाहिँ okay you should go run, you should go karate, boxing join गरौँ, जिम जाऊ। अरे बाबा यहाँबाट त्यहाँबाट जानु चाहिँ गाह्रो भइरहेछ, त्यहाँसम्मको त हामीले सजेस्ट गर्नु त अलिकति कम्फर्ट नहोला। सो म एज अ थेरापिस्ट के गरिरहेको छु गर्छु भन्दाखेरि, यदि मैले कोही डिप्रेसिभ क्लाइन्टहरू हेर्दाखेरि नै I never encourage them okay you should run, अब चाहिँ एकदम बक्सिङ जोइन गर्नु, जिम जोइन गर्नु भनेर। सेसनमा हुँदाखेरि ठिक छ, यहीँ बसेर let's do some movement together होइन, let's see how does it feel, you don't have to go run अहिले नै होइन, तपाईँ र म सँगै बसेर एकछिन मुभमेन्ट गरौँ न, जस्ट फलो मी होइन। यो मुभमेन्टबाट पनि केही समथिङ चेन्जेस बडी मुभमेन्ट भयो नि त त्यहाँ होइन। यस्तो फ्रिजिङ मोमेन्टमा गइरहेको शरीरलाई डिप डाउन रेस्ट मोमेन्टमा गएको शरीरलाई झ्याप्प चलाउँदाखेरि त त्यो डजन्ट वर्क एक्कासी त्यसरी होला, कोही बेला 1%लाई वर्क गर्छ होला होइन। सो हामीले बुझ्ने कुरा भनेको सानो सानो स्टेप हुँदै हामी लिन्छौँ होइन। मैले त्यसरी इन्करेज गरेर आउँछु। इभन सेसनभित्रै कहिलेकाहीँ उहाँहरूलाई जस्ट उठाएर हामी जस्ट मुभमेन्ट, अनि कहिलेकाहीँ जस्तै मेरो सेसनमा कहिलेकाहीँ बक्सिङ ग्लोभ्स र सानो त बक्सिङ प्याड भइरहेको हुन्छ। It doesn't mean that चाहिँ मैले भित्र अब सेसनमा बक्सिङै सिकाउनुलाई होइन, तर कहिलेकाहीँ मुभमेन्टको फ्लोमा सानो स्टेप लिन लाग्यो होइन। अनि त्यो गराउँदाखेरि उहाँलाई चाहिँ मैले बडीले अवेर गराउँछु, सी मसँग गर्दै गर्दाखेरि how is your body feeling होइन, बडीमा चाहिँ कस्तो सेन्सेसन भइरहेछ त।
ए। तपाईँले ठ्याक्कै यो भन्नुभयो नि, म चाहिँ के फिल भयो भन्दा लाइक सबजना मान्छेलाई डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त होइन, अब सबैजनाले यही तरिका त अप्लाई नहोला नि त होइन, भने त्यति बेला चाहिँ के गर्ने?
एक्ज्याक्टली, राइट राइट राइट। सबैजनालाई यो तरिका हुँदैन त। धेरैले गर्ने के भन्दाखेरि मैले प्र्याक्टिकली देखेको चाहिँ you should go run, यताउता जाऊ भनेर हुन्छ, तर यो तरिका धेरैले गरेर आउँदैन। यो आइडिया मलाई किन भयो भन्दाखेरि एज अ प्रोफेसनल अब गेम खेल्ने हिसाबले, प्लेयरको हिसाबले होइन, एउटा आर्टिस्ट डान्स पर्फर्म गर्ने हिसाबले त्यो चाहिँ मैले क्लाइन्टसँग त मजाले गर्न सक्छु, तर अरू पनि धेरै एक्सपर्टिज हुनुहुन्छ, तर उहाँहरू भनेको काउन्सिलिङमा एक्सपर्ट हुनुहुन्छ। मेबी कहिलेकाहीँ यी पाटोहरू सँगसँगै मिसिङ हुनसक्छ होइन, त्यो पनि गइरहेको हुनसक्छ। र अर्को कुरा चाहिँ अब सबै एउटै नहुनसक्छ त्यो कन्टेक्समा।
हो, होइन, मैले भन्नु खोजेको चाहिँ लाइक अब ल हजुरले जस्तै यो एक्टिभिटिज पनि गराउनुहुन्छ भनेर भन्नु पनि होइन, भनेपछि ल मानौँ मलाई चाहिँ एक्टिभिटिज गर्नै मन लागेको छैन, ल हजुरको काउन्सिलिङमा म आएँ होइन, मलाई चाहिँ एक्टिभिटिज गर्नै मन लाग्दैन होइन, बक्सिङ भनेको टाढा कुरा मेरो लागि भने अब हजुर चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ त्यो पेसेन्टलाई, या पेसेन्ट भन्ने क्लाइन्ट भन्ने हामीले क्लाइन्ट भन्छौँ होइन।
राइट, एक्ज्याक्टली। क्लाइन्ट भन्छौँ हामीले चाहिँ।
सो क्लाइन्टलाई चाहिँ हामी कसरी हेर्ने त त्यसमा?
Right right
लाइक अब मलाई त अब लाइक तपाईँले ल भाइ उठ अलिकति हल्ले जस्तो गर भन्नु भने म होइन सर म त गर्दिनँ भनेर भनौँला भने त्यस्तो बेला चाहिँ कसरी हजुरले ह्यान्डल गर्नुहुन्छ?
right right. ए दुइटा कुरासँग जस्तै क्लाइन्टलाई चाहिँ फर्स्ट कुरा म के अवेर हुन्छु भन्दाखेरि, ल है अब सर म्याम उठ्नुहोस् एकछिन ट्राई गर्नुहोस् भन्ने शब्द भन्दा पनि ओके is it possible हामी बसेर let's do together, let's do together word use गर्छ।
A सँगै यसरी हात चलाउँ न भन्ने तरिकाले।
Let's do together. कहिले पनि मैले क्लाइन्टलाई चाहिँ ओके यो गर्नुहोस् न कमान्डिङ कहिले गर्दिनँ, अरू रिक्वेस्ट कहिले गर्दिनँ, let's do together भनेपछि 50-50 होइन, रेस्पोन्सिबिलिटी 90% पनि म दिँदिनँ त्यो कन्टेक्समा क्लाइन्टलाई चाहिँ, हामी 50-50 गर्छौँ।
ए अँ
Okay let's do together, you don't have to do all alone होइन, let's do together भन्ने कुराहरू चाहिँ सो that क्लाइन्टले त्यहाँ फुल्ली रेस्पोन्सिबिलिटी लिनु परेन, ए 50% त रहेछ भनेर। र बस्दै गर्दाखेरि यो ह्यान्ड मुभमेन्टहरू यताउता कहिलेकाहीँ यो मुभमेन्ट गर्न होइन, कहिलेकाहीँ स्ट्रेचिङ गर्न पनि अप्ठ्यारो नहोला। र कतिलाई ह्या कहाँ सर अब सेसनमा आएको छ तपाईँले डान्स गरिरहेको छ भन्दैलान्, तर let's do stretch एकछिन बस्दै गर्दाखेरि पनि यो गरौँ न त एकछिन होइन, यसले पनि काहीँ न काहीँ मुभमेन्टमा मैले इन्गेज गराएँ है। अनि धेरै क्लाइन्टले चाहिँ मैले ओके यो गर्नुहोस् न भन्दाखेरि डिस्कम्फर्ट पनि फिल गर्छु कतिले, ह्या कहाँ सर अब जिन्दगीमा डान्स नगरेर कहाँ तपाईँले यो म गर्दिनँ भन्दा, I appreciate, maybe एकछिन स्ट्रेचिङ गरौँ न त हामी, तर यो मान्छेले नै भने राइट राइट डिफ्रेन्ट वे हुनु पऱ्यो।
ए यसलाई अरू अरू तरिका, लाइक यही तरिका छैन, डिफ्रेन्ट डिफ्रेन्ट तरिका। अँ अँ
अनि त्यही भएर हामी एज अ थेरापिस्ट चाहिँ इन्स्ट्यान्टली क्रिएटिभ भइदिनु पर्ने हुन्छ कि होइन, जुन सिकेर हुने चिज होइन कि प्र्याक्टिस गर्दै गइसकेपछि यति इन्स्ट्यान्टली क्रिएटिभ हुनुपर्ने हुन्छ कि त्यहाँ।
अँ अब ठ्याक्कै यो कुरामा सर जस्तै तपाईँले गाउँ गाउँमा नै गएर काम गर्नुपर्छ भनेर भन्नुभएको छ नि होइन, अब मलाई चाहिँ म साइकोलोजी पढिरहेको छु होइन, मलाई चाहिँ लाइक आफ्नो साथीभाइहरूसँग यो साइकोलोजीको कुरा गर्दा मलाई चाहिँ के इस्यु आउँछ भन्दाखेरि ए डिप्रेसन भनेको हुँदैन भने पढेको मान्छेले पनि यो भनिरहेको छ क्या होइन, हुन्छ नि like depression is not real भन्ने कुरा छ क्या, स्ट्रेस केही पनि हुँदैन बरु बेलुका एक प्याक हानिदिने भन्ने कुराहरू आउँछ होइन।
Right right right
भने झन् तपाईँ त झन् गाउँमा काम गर्दाखेरि त झन् त्यहाँ त अवेरनेस नै छैन भने तपाईँले त्यो स्ट्रेसहरू या यो मेन्टल इस्यु भन्ने कुराहरू चाहिँ उनीहरूलाई कसरी बुझाउनुहुन्छ? त्यो कुरा केमा चाहिँ जोड्न चाहेँ भन्दा एकपल्ट हामीले चाहिँ यो फोर्थ इयरको रिसर्चमा पढ्दाखेरि चाहिँ अब लाइक त्यो भाषामा शब्द नै छैन भने उसको लागि त्यो रियालिटी हुँदैन भन्ने थियो क्या, सरले भन्नुभएको थियो क्या होइन।
right
सो अब ठ्याक्कै डिप्रेसन भन्ने त हाम्रो भाषामा छैन नि त, भने त्यो त रियालिटी हाम्रो लागि नहुन पनि सक्छ नि त होइन, भने अब यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
right right. है मैले चाहिँ मैले युज गर्ने ट्रिक चाहिँ गाउँघरमा अब लगभग 17-18 इयर्स भयो मैले एकदमै विकट गाउँदेखि लिएर डिफ्रेन्ट ठाउँमा कार्यक्रम चलाएको। वास्तवमा भन्यो भने गाउँठाउँमा मलाई रमाइलो लाग्छ कि है, सहरहरूमा भन्दा। सहरमा पढ लेखेको टिममा चलाउँदाखेरि उहाँहरूलाई अलिकति म पनि पढ लेखा हो, I know, so यो डिप्रेसन के हो भनेर उहाँहरू एकदम डिफेन्सिभ मोडमा हुन्छ।
अँ अँ अँ
तर मैले गाउँघरमा चाहिँ रमाइलो लाग्ने, जस्तै मैले गाउँघरमा मेन्टल हेल्थको प्रोग्राम चलाउँदाखेरि मानसिक स्वास्थ्य भनेर कहिलेकाहीँ उहाँहरूलाई चित्त नबुझ्न सक्छ है। पहिलो कुरा भनेको मैले यो सो हेरचाह भन्ने टपिक राख्छु।
के हेर्छ सर?
सो हेरचाह चाहिँ सेल्फ केयर भनेर चाहिँ हामीले हामीलाई आफूलाई सरी कसरी हेर्ने भन्ने कुराहरू टपिक राख्यो।
ए ए ए अँ
अर्को कुरा अब मैले मेन्टल हेल्थको डिफ्रेन्ट टपिक त पढाउनु पऱ्यो फेरि। अब उहाँलाई डिप्रेसन यताउता भन्ने त फेरि अप्ठ्यारो पर्छ। उहाँलाई के भन्छ, हामी आज औँसी होइन, औँसी भनेको यो युनिभर्समा यहाँ मात्रै होइन कि हाम्रो शरीरमा पनि कहिलेकाहीँ यो औँसी पुर्ने भनेमा औँसी जस्तो पनि के के हुँदो रहेछ, त्यो विषयमा बुझौँ है। हाम्रो शरीरको औँसीको बारेमा बुझ्छौँ हामी। औँसी भनेको डार्क डाउन होइन, औँसीमा पनि त जुन डार्क डाउन डिफ्रेन्ट हुने टाइम हो है। त्यो रिलेटेड गर्दा उहाँहरू एक्साइटेड हुन्छ कि ओहो के हो सरले त औँसी भन्ने चिज ल्याएको छ त। अनि हामीलाई मानव जातिलाई पनि कहिलेकाहीँ औँसी भन्ने चिज जस्तो चाहिँ कहिलेकाहीँ अप्ठ्यारोपन आउँछ, समस्या वर्ड युज गर्दिनँ त्यहाँ होइन, अप्ठ्यारोपन एक्ज्याक्टली।
ए लाइक तरिका तरिका शब्दमा खेलाउने। अँ
अनि अप्ठ्यारोपन आउन सक्छ, यो विषयमा बुझ्छौँ है आज हामी भनेर एउटा एक्साइटमेन्ट क्रिएट गरिदिन्छु कि पहिला।
अँ
एउटा त औँसी भन्ने शब्द मैले युज गरेँ होइन, औँसी भन्ने उहाँहरूको लागि त युज छ, यो विषयमा चाहिँ सँगै मिलेर बुझ्छौँ है त यो भन्ने बित्तिकै उहाँहरू क्युरियोसिटी त्यहाँ अब जाग्छ। त्यसपछि औँसी भन्ने चिज हामीमा कहिलेकाहीँ भावनाहरू विचारहरू आउन सक्छ, त्यो बेला चाहिँ यसो यसो हुन्छ भनेपछि उहाँहरूलाई चाहिँ ए यो यो हुने रहेछ भने क्युरियोसिटीले उहाँहरूले सुनिदिन्छन् त्यहाँ है। त्यही भएर गाउँठाउँमा मैले प्रोग्राम चलाउँदा शब्दसँग गाउँठाउँको ठेट शब्दसँग कसरी खेल्छौँ त्यसले म्याटर गर्छ है। नत्र म जति नै टपर भए पनि एकदमै बबाले खालको शब्द चाहिँ युज गर्छु भनेर चाहिँ त्यहाँ गयो भने पनि मैले गाउँको ठेट शब्द समात्न सकिनँ भने मेरो टपर अथवा म जति नै पढ लेखेँ भने त्यो सबै साइड लाग्छन्। अनि गाउँठाउँमा क्याच गर्ने तरिकाहरू यो रहेछ।
अथवा चाहिँ अब मानौँ म कुनै क्रिस्चियन कम्युनिटीमा जाँदैछु भने त्यहाँ रिलेटेड कुनै शब्दहरू यस्ता छन् कि मैले अलिकति रिसर्च गरेर जानुपर्ने हुन्छ। हिन्दू कम्युनिटीमा जानु छ भने यस्तै शब्दहरू होइन, कुनै ठाउँमा जस्तै रसमा जाँदाखेरि बुद्धिस्ट मान्नेहरू धेरै छन् होइन, बुद्धिस्ट मान्ने ठाउँमा चाहिँ कार्यक्रम चलाउँदाखेरि मैले चाहिँ बुद्ध धर्मका कुराहरू होइन, यो सत्कर्मका कुराहरू होइन, अब बुद्धले जुन जस्तो दृष्टि उस्तै सृष्टि भन्ने कुरालाई लिएर होइन, दृष्टि र सृष्टि भन्ने टपिक राखेर गइदिन्छ होइन।
ए नाइस नाइस।
मनको दृष्टिहरू कस्तो हुन्छन्, मनको दृष्टि कहिलेकाहीँ धेरै यो चञ्चल हुन्छन्, कहिलेकाहीँ यो मनको दृष्टि एकदमै सेलाउँछन् है। यस्ता अवस्थाहरू पनि यसलाई चाहिँ अब रिसर्च र साइन्सले नाम राखिदिएको छ नि, यसलाई यस्तो भन्दो रहेछ है, फरक नाम पनि छ है भनेर यसरी रिलेट गरेर बुझाउँछु।
ए
यो कन्टेक्समा उहाँहरू एकदमै इन्गेज हुन्छन्, त्यो चाहिँ रमाइलो लाग्छ।
सर, अब अर्को कुरा चाहिँ लाइक काठमाडौँ भनेको त लाइक अब क्यापिटल भइहाल्यो होइन, यहाँनिर काउन्सिलर साइकोलोजी सबजना हुनुहुन्छ होइन, थेरापिस्ट सबजना हुनुहुन्छ नि। अब के हजुर त्यत्रो गाउँ भिजिट गरिराख्नुहुन्छ नि होइन, कि गाउँमा पनि यस्तै हजुर जस्तो या हुन्छ नि लाइक एक्सपिरियन्स भएको मान्छे भेटाउनुहुन्छ तपाईँले?
गाउँमा अब जस्तै वेल एक्सपिरियन्स यो सेक्टरमा केही केही मात्रामा कमै मात्रामा चाहिँ भेटिन्छ। त्यो चाहिँ I would say अब 100मा मेन्टल हेल्थ सेक्टरमा यसरी शब्द शब्दमा खेलेर यसरी जानुपर्छ है भन्ने कुरामा भनेको 100मा I would say 5-10% मात्रै भेटिन्छ होला। तर उहाँको सेक्टरमा चाहिँ उहाँहरू एक्सपिरियन्स हो, तर मिक्स गरेर दिने कुरामा चाहिँ they are very different होइन। I won't say unexperienced भन्दिनँ म, तर उहाँहरूले जुन गाउँको निड अनुसार दिने डेलिभर गर्ने कुरामा चाहिँ उहाँहरू अलिकति फरक हुनुहुन्छ त्यो चाहिँ।
ओके, मैले यो चाहिँ किन निकालेँ भन्दाखेरि मैले ठ्याक्कै यो पडकास्ट हुन अगाडि रिसर्च गरिरहेको थिएँ कि, अनि काउन्सिलरहरू चाहिँ नेपालमा 3000 भन्दा बढी हुँदो रहेछ क्या, तर सर्टिफाइड चाहिँ फेरि एकदम थोरै होइन। लाइक काउन्सिलर भनेर चाहिँ फेरि कस्तो भन्दाखेरि त्यो 3 महिना 6 महिना ट्रेनिङ लिनुभएकोहरू होइन। अनि अब भ्याली बाहिरतिर त लाइक जसले ट्रेनिङ लिएको छ साइको सोसल काउन्सिलिङ भनेर ट्रेनिङ लिँदो रहेछ। किनभने मेरोमा पनि एकपल्ट एड आएको थियो क्या, साइको सोसल काउन्सिलिङ 6 महिनाको ट्रेनिङ Literally छ भने क्या सर होइन।
Right.
भने अब मलाई चाहिँ हजुरसँग लाइक हजुर त पढाउनु पनि हुन्छ नि त होइन, सो म चाहिँ हजुरसँग बुझ्न खोजेँ चाहिँ ल मानौँ मलाई चाहिँ अलिकति जस्टिस लागेन क्या त्यो कुरा चाहिँ, किन भन्दाखेरि म 4 वर्ष पढिरहेको छु, त्यसपछि म मास्टर्स पढ्छु होइन, अब एमफिल गर्छु, अनि त्यसपछि म त्यो पोजिसनमा पुग्छु, अनि मात्र म मान्छेलाई काउन्सिलिङ गर्न सक्छु भने त मेरो 4 5 6 7 8 9 अझै छ क्या मेरो होइन, होइन छ अझै भने त्यो एउटा 6 महिना ट्रेनिङ लिएर उसले काउन्सिलिङ गरिरहेछ, ले तपाईँ चाहिँ कति फेयर लाग्छ?
Right. बल्ल पुग्छु। एक दशकको एउटा चाहिँ राइट। या यो कुरामा चाहिँ अनफेयर नै भन्छु म चाहिँ होइन। र अर्को कुरा 6 महिना पढेर उहाँले काउन्सिलिङ गरेछु, मै काउन्सिलर हो, मै जान्ने हो, मै डायग्नोसिस हो भनेर चाहिँ उहाँलाई हल्ला फिजाउनु भएको छैन। That's very unfair होइन। जस्तै मिक्स पाइन्छ, जस्तै मैले पनि अब यो कति जुन 6 मन्थ ट्रेनिङ लिएका जुन सर म्यामहरू हुनुहुन्छ, जुन उहाँहरू पनि एउटा लेभलमा पोख्त हुनुहुन्छ, तर पोख्त भए तापनि उहाँको डायरिया कति छ त्यो लेभलमा बसेर काम गर्नुहुन्छ। जस्तै मैले पनि 6 मन्थवालाहरूलाई सुपरभाइज गर्दाखेरि राम्रो पक्ष मेरो टिममा चाहिँ के छ भन्दाखेरि उहाँले कम्युनिटीमा काम गर्दाखेरि उहाँले केस आइडेन्टिफाई मात्रै र सपोर्ट मात्रै, अनि अलिअलि साइको एडुकेसन अवेरनेस मात्रै।
सपोर्ट भन्ने चाहिँ के भयो यहाँ?
सपोर्ट इन the sense चाहिँ इफ कसैलाई चाहिँ इमोसनली गाह्रो भएको छ होइन, भावविह्वल भएको छ भने चाहिँ at least counselling technique tools use गरेर सपोर्ट एज अ गुड लिसनरको रूपमा होइन, एक्टिभ लिसनिङका कुराहरू अलिकति ढाडस दिने, सजेस्टिभ भएर होइन कि त्यसको रूपमा चाहिँ उहाँले वर्क गर्नुहुन्छ र रिफर गर्नको लागि उहाँले प्रोसेस गर्नुहुन्छ, सपोर्ट हुने र रिफर गरिदिने।
यो कुरा चाहिँ मैले किन निकालेँ भन्दाखेरि सर होइन, लाइक हाम्रो त्यो थर्ड इयरमा एकपल्ट एउटा क्लास मिडियाको पनि लाइक जर्नलिजम पनि हुन्थ्यो क्या, अनि त्यहाँनिर लाइक हुन्छ नि अब त्यहाँनिर पढ्न थाल्यो कि कन्सेन्ट लिनुपर्छ भन्ने कुरा लियो। अनि त्यसपछि अब म पनि यसरी बस्दाखेरि पनि लाइक अब या केही भिडियो खिच्यो भने अब त्यो पढेकोले गर्दाखेरि मलाई थाहा भयो कि लाइक ऱ्यान्डम चाहिँ भिडियो नखिचौँ जसको पाए त्यसकै होइन, Like consent एकपल्ट जसको भने कन्सेन्ट लिउँ भन्ने हुन्छ होइन।
Right right exactly.
अब हाम्रो केसमा चाहिँ फेरि कन्फिडेन्सियालिटी के अरे कन्फिडेन्सियालिटी भन्ने कुरा हुन्छ होइन भने अब तर लाइक उसले त्यस्तो लाइक म त मजाले अब डिटेलमा पढ्दै जान्छु भने चाहिँ त्यो त अब म त भित्र नै आउँछ नि त होइन भने, तर अब 3 महिना 6 महिना पढेको त त्यस्तो मतलब नहोला, उसले केसहरू बाहिर मजाले खुलेर कुरा गर्दा र अब हजुर कुरा गर्नुहुन्न किनभने हजुर थाहा छ नि त यो चाहिँ गलत हो भनेर, तर उसको लागि त त्यो एथिकल बाउन्ड्री त खासै हुँदैन नि त।
Right. Right. Right.
यो बाउन्ड्री चाहिँ भन्ने कुराहरू होइन, या अब मान्छेहरू आउँछ क्लाइन्ट आएपछि उसले लाइक म थोरै कुरा गर्छु तर म धेरै तपाईँसँग कुरा गर्दैन है भन्ने कुरा पनि हुँदैन होइन, उसले डिटेल लाइक क्लाइन्टले खुलेर कुरा गर्ला उसँग भने हो त्यस्तो बेला त लाइक के थाहा क्लाइन्टलाई हार्म भइरहेछ कि होइन।
Right. Right right exactly.
अनि हो त्यसमा चाहिँ अब हजुरको टिप्स के छ सर अब?
जस्तै यो तपाईँले भने जस्तो यो करियरहरू कति ठाउँमा यो काउन्सिलिङ सेक्टरमा सुरु गर्दाखेरि कतिले माल प्र्याक्टिस पनि यो कन्फिडेन्सियालिटी ब्रेक हुने कुरादेखि लिएर फेरि यो भर्खर भर्खर सुरु गर्दाखेरि एकदम एक्साइटमेन्ट, ओहो मैले त यो गरेको छु, मैले कसैलाई हेल्प गरेको छु भने सँगैको साथीलाई सुनाउनु मन लागिहाल्ने, किन अलि नयाँ काम डिफ्रेन्ट गरेर आएको छु, एक्साइटमेन्ट। ह्युमन नेचर कस्तो छ भन्दाखेरि फेरि नयाँ कुरा नगरेको चिज गऱ्यो कि काहीँ न काहीँ देखाउनु पर्ने भन्नुपर्ने हुन्छ। That's human nature हो नि त। मैले नयाँ लुगा लगाएको छु भने म लाएर मात्रै सुख हुँदैन, अलिक देखाइ अलिकति सो गर्न पाए हुन्थ्यो भने that's psychology हो। अनि यो कन्टेक्समा भएको पनि पाइन्छ र अफिसियली कोही काम गरेको छैन, that's the reason म जस्तै एज अ सुपरभाइजर भएर अरू काउन्सिलरलाई सुपरभाइज गर्दाखेरि यो कुरा चाहिँ हाम्रो विकली मिटिङमा भन्न आउँछु, ओके केयरफुल है, हजुरको रोल एन्ड रेस्पोन्सिबिलिटी यति हो, तपाईँ आफ्नो ठाउँमा एक्सपर्ट हुनुहुन्छ, I agree, तर हामीले हाम्रो दायरा पनि बिर्सिनुहुन्न है भन्ने कुरा चाहिँ।
अनि फेरि अब यहाँ हजुरसँग कुरा गर्दा के फिल भयो भन्दाखेरि ल भनौँ तपाईँ त गाउँमा जानुभयो, लाइक ट्रेनिङ दिनुभयो, हजुर त फर्किनु भयो, अब त्यो गाउँमा ल भनौँ मेरो गाउँमा आउनुभयो, हजुर ट्रेनिङ दिनुभयो, फर्किनु भयो, अब त्यहाँनिर त भनेको अब काउन्सिलर भयो नि त म त होइन, अब म त लाइक अब मलाई रेखदेख गर्ने त कोही पनि छैन नि त होइन, भनेपछि त अब म त लाइक जे पनि गर्न पाएँ नि त।
एक्ज्याक्टली, राइट राइट। त्यो चाहिँ एउटा रिस्क छ है, त्यो एउटा रिस्क छ। त्यही भएको कारणले गर्दाखेरि यो एउटा भनेको पनि हामीले यो मनन गर्ने चिज भन्छौँ कि यो शिक्षा र यो हाम्रो भन्छ नि यो एडुकेसन र नलेजमा विजडममा फरक छ भने चाहिँ, किन शिक्षा लिएर मात्रै पनि भएन, त्यसलाई ज्ञानमा कसरी परिणत गर्ने भन्ने कुरा चाहिँ अवेर पनि हुनुपर्ने हुन्छ। तपाईँले भनेको चाहिँ एकदम राइट हो। जस्तै अस्ति मैले जुन 3 दिनको प्रोग्राम चलाएर आएँ होइन, त्यहाँ मैले बारम्बार उहाँलाई एभ्री डे त्यो प्रोग्राम चलाउँदाखेरि एभ्री सेसनमा भन्न आउँथेँ, मेरुदण्ड है यो गोपनीयता। बिहान सेसन चलाउँदाखेरि पनि यो बिहान पनि मैले रिभाइज गर्थेँ, हाम्रो एउटा चाहिँ मेरुदण्ड भने के हो एकछिन भन्नुहोस् भन्दाखेरि गोपनीयता है भनेर सदा उहाँलाई एकदम क्लिक होस् भन्ने कुराहरू होइन। यो भन्ने कुरा चाहिँ उहाँलाई एउटा सेल्फ अवेर भएर गर्नुपर्ने पनि चिज हो। भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै कतिले त्यो गरेर हुनसक्छ होइन, जुन हामीले त कन्ट्रोल त गर्न सकिन्न है। एउटा सेल्फ अवेरनेस, एउटा मानवताको नाताले मेरो पराकाष्ठ यति है भन्ने कुरा चाहिँ भनिसकेपछि उहाँहरूले चाहिँ बुझ्न सक्नुपर्छ, राइट। तर त्यो बावजुद पनि हामीले चाहिँ त्यो नहोस् भनेर पनि बेला बेलामा चाहिँ अवेर गराएर आउँछौँ। जस्तै विकली मिटिङमा, अनलाइन मिटिङमा पनि ओके कन्फिडेन्सियालिटीका कुराहरूमा अवेर हौँ है, हाम्रो काउन्सिलर एज अ काउन्सिलर यो रेस्पोन्सिबिलिटी हो, साइकोलोजीको यो होस्, थेरापिस्टको योसम्म जान्छौँ है भन्ने कुरा बेला बेला नक चाहिँ गरिराख्नुपर्ने हुन्छ। अलिकति उहाँलाई मजाले प्र्याक्टिस नहुन्जेल है। कहिलेकाहीँ भर्खर भर्खर ड्राइभ सिक्दाखेरि भन्न आउँछ अलिकति स्पिड यहाँ लाने यसो लाने भन्दाखेरि त जोस आएको हुन्छ, अब जानिसक्यो भने कुदाउनु थाल्ला हुन्छ होइन। त्यो कन्टेक्समा उहाँले ए अलिकति स्लो है, सो है, तपाईँले सिकिसक्नु भयो तर अवश्य यहाँ यसरी आउन सक्छ, यो चिज यसरी आउन सक्छ, अलिकति म्यानेज गरेर चलाउँ है भनेर बेला बेलामा ताकेर चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यो गरेन भने एक्सिडेन्ट हुने चान्सेस हुन्छ फेरि।
ए ओके। अब तपाईँले पनि लाइक स्टुडेन्टहरू चाहिँ कति काम गर्नुहुन्छ होइन, म जस्तो विद्यार्थी, म जस्तो एजको मान्छेहरूसँग भनेपछि अब मैले देखेको प्याटर्न चाहिँ भनेको चुरोट गाँजा चाहिँ एकदम कमन छ होइन।
राइट।
अनि यो कोपिङ मेकानिजम हो त एउटा हो कि होइन यो कोपिङ मेकानिजम?
या कोपिङ मेकानिजम दुई तरिका। एउटा चाहिँ हाम्रो युवा अवस्थामा एउटा साइकोलोजिकल प्याटर्न पनि के छ भन्दाखेरि अलिकति हामीले साइकोलोजिकल डेभलपमेन्टलाई लाइफ स्पानको थ्रुबाट हेर्ने हो भने पनि यो जुन 13 वर्ष माथिबाट जुन adolescence, my life my rules होइन, अनि हामीलाई चाहिँ मिररिङ गर्ने एकदम इच्छा हुन्छ। कोही साथीले चाहिँ यो खालको ड्रेसअप लगाएको छ भने म पनि त्यो स्टाइलले, कपाल यसै चाहिँ पालेको छ म पनि त्यो स्टाइल दिन्छु है, मिररिङ गर्ने बानी त्यो कुराले एउटा गाइड गर्छ फर्स्ट होइन। त्यहाँबाट पनि धेरैले चाहिँ जस्तै स्मोकहरू स्टार्ट गर्ने, जसरी हुक्का कल्चर पनि त्यस्तै भएको छ होइन। अब हुक्का खाएर कस्तो दामी देखिने है, धुवा उडाउँदाखेरि मिररिङ एउटा रिजन हो। सेकेन्ड भनेको अनि बल्ल अनि त्यो एउटा रिफ्लेक्सनको उमा चाहिँ सुरु गर्छन् स्मोकहरू होइन, ट्राई गर्ने हिसाबले। अब त्यसपछि त्यसलाई कोपिङ मेकानिजमको रूपमा चाहिँ डेभलप गर्छन् उहाँहरूले चाहिँ।
ए होइन, सुरुमा चाहिँ कोपिङ होइन खासमा होइन, मलाई भन्नु खोजेँ सुरुमा चाहिँ कोपिङ होइन, सुरुमा चाहिँ भनेको मिररिङबाट सुरु भएको, अनि त्यसपछि चाहिँ बिस्तारै अब मानौँ मलाई तनाव भयो, अब के गरौँ, फेरि एउटा प्याटर्न चाहिँ मैले के पनि देखेँ भन्दा नि सर होइन, लाइक अब केही पनि छैन, जस्तो अब तपाईँ र म यत्तिकै बसिरहेको छौँ, अब केही पनि छैन, के गर्ने क्या, अब हामीलाई त अक्वर्डनेस हुँदो रहेछ, म चाहिँ फिल गरेँ क्या होइन, awkwardness हुँदैछ, अब के गर्नु, बरु जाउँ चुरोट खान होइन, त्यो हुँदो रहेछ, मलाई चाहिँ त्यो feel भयो क्या होइन।
राइट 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 right right राइट right राइट होइन,
अनि त्योबाट चाहिँ झन् लाइक बढ्दा बढ्दै बढ्दा बढ्दै त्यो त्यही भएको हो त खासमा,
राइट। अनि अर्को कुरा एउटा पनि जस्तै ठ्याक्कै तपाईँले भनेपछि मानव तपाईँहरूमा भेट्दाखेरि गफ हुँदाखेरि गफ इनफ के कुरा गर्ने भन्दा अल्मलिँदाखेरि एउटा लिउँ न त बालौँ न त, राइट, एक्ज्याक्टली।
बाल्दै गफ गरौँ होइन।
यहाँ किन पनि गर्छौँ भन्दाखेरि हामी शान्त भएर एकछिन यो दुईजनामा पनि म एक्लै भएर बस्न सकिरहनु भने हामी अवेर हुन सक्दैनौँ क्या आफूमा। चुप लाएर बस्नु पऱ्यो भने छटपट हुन थाल्छ, किन भन्दाखेरि यसलाई बानी धेरै इन्गेज हुने बानी छ, केही न केही इन्गेज भइराख्ने होइन। अनि हामी शान्त भएर बस्ने बानी छैन, एकछिन चुप लाएर बस्नु पऱ्यो भने मलाई केही न केही चाहियो कि इजी स्केप भनेको स्मोक भइदियो, राइट,
त्यो dopamine hit, quick dopamine hit भन्छ नि।
एक्ज्याक्टली। अनि यो खास अवेरनेस प्र्याक्टिस तपाईँ हामी जहाँ बस्दाखेरि गर्नुपर्ने रिजन चाहिँ कहीँ बस्दाखेरि पनि जस्ट बिङ there mindfully होइन। जस्तै म के गर्छु भन्दा यहाँ बस्दै गर्दाखेरि पनि how the chair is supporting me के, मलाई यो चेयरले कसरी सपोर्ट गर्छ, माइन्डफुल हुने ट्राई गर्छु। सो मैले इन्गेज हुने ठाउँ पाएँ नि त त्यहाँ, राइट? यसरी नै चाहिँ हामीले यो माइन्डफुल हुने बानी भएन। तपाईँ 5-10 मिनट साथी र म मानौँ तपाईँ म साथी बस्दै गर्दाखेरि मलाई 5-10 मिनट बस्न गाह्रो हुन्न, किन भन्दाखेरि म माइन्डफुल अब यहाँ भइरहेको छु होइन, गफ गर्ने केही भएन, म यो टच सेन्सेसन दिँदै गर्दाखेरि टेक्स्चरहरू फिल गरेर आउँछु होइन, I'm being here and now होइन। अब धेरैलाई यो गर्ने बानी हुन्न, माइन्डफुल हुन सकिरहेको हुँदैन अनि छटपटिन थाल्छ। सो that easy escape अथवा केही न केहीमा इन्गेज हुनु पऱ्यो, स्मोक हुनसक्ला, कतिलाई हुक्का हुनसक्ला, कतिले स्क्रोल गर्न थालिहाल्छ। इन this way चाहिँ यो बिहेभियरहरू चाहिँ डेभलप भइरहेको हुन्छ।
हजुरको टाइममा जस्तै हजुर जसरी पढिराख्नु भएको थियो नि होइन, त्यो टाइम र त्यो टाइमको नेपालमा र या हजुरको सराउन्डिङमा र अहिले चाहिँ भनेको लाइक कतिको मेन्टल इस्युहरू चाहिँ कतिको देखिराख्नुहुन्छ तपाईँले?
यो ड्रास्टिक चेन्ज पहिला र अहिले, जस्तै 2008-9तिर, धेरै अगाडि भनौँ अब 18-19 वर्ष अगाडि, त्यो टाइममा मेन्टल हेल्थको भन्ने टपिकहरू नै खासै सुन्नै पाइँदैन, सुन्नै पाइँदैन। यो चाहिँ साइकोलोजीको कुरा, अब साइकोलोजीको कुरा आउने बित्तिकै साइको भन्दैन, अनि त्यो साइकोलोजिस्ट एन्ड अनेक त्यो जोकमै उडिन्थ्यो, सुन्नै पाइँदैन थियो त्यो टाइममा। त्यो टाइममा अब एन्जाइटीको कुराहरू पनि यति हाइलाइटमा आउँदैन थियो, थियो होला त्यो बेला, तर कहाँ कसलाई के भन्ने थाहा थिएन, मान्छे भित्रभित्रै सफर गर्थ्यो त्यो टाइममा होइन। यो मार्केटमा समुदायमा यी विषयवस्तुमा त कुरै हुँदैन थियो त्यो टाइममा त, राइट? अनि मैले त्यो फिल्डमा पहिला काम गर्दाखेरि मैले नेदरल्यान्ड्सको जुन साइकोलोजी टिमहरूसँग काम गर्दाखेरि मेरो लागि पनि नौलो शब्द थियो कि त्यो बेला होइन। त्यो कार्यक्रम यहाँ गर्दै जाँदाखेरि मान्छे टुवा पर्थ्यो कि यो साइकोलोजी हाम्रोमा त्यसो केही छैन, यो चाहिन्छ र, त्यो एक्सप्रेसनै डिफ्रेन्ट हुन्थ्यो, किन नयाँ कुरा फेरि कस्तो डिफ्रेन्ट टाइपको भएपछि एक्सप्रेसनै डिफ्रेन्ट थियो त्यो टाइममा। तर अहिले आएर चाहिँ भेरी डिफ्रेन्ट। अहिले आएर चाहिँ कस्तो छ भन्दाखेरि धेरैजना मान्छेले एउटा त खुलेर बोल्न थालेको छन् र सँगसँगै समयले गर्दाखेरि यो इस्युजहरू बढ्न थालेको छन्, किन सोसाइटी कम्प्लेक्स छ, राइट? धेरै कम्पिटिसनका कुराहरू छन् होइन, देशको पोलिटिक्सका कुरा, जियो पोलिटिक्स, कल्चरका कुराले गर्दाखेरि मान्छेहरू धेरै ड्रेन, कन्फ्युजन होइन, ती कुराले गर्दाखेरि पनि अहिले यो साइकोलोजिकल कन्फ्युजनहरू, इरिटेसनहरू, त्यो कुराहरू एकदम बढ्दै गइरहेको छ कि होइन, एकदम बढ्दो क्रममै छ।
ओके ओके।
र बढेको सँगसँगै एउटा मलाई राम्रो लाग्ने पक्ष, मान्छेले यो विषयमा खुलेर I need help होइन, I need help भनेर आउनुहुन्छ। र अर्को एउटा मलाई अझै एड गर्न मन लागेको राम्रो पक्ष, I need help भनेर तपाईँ हामी युवा मात्रै होइन कि वेल नोन मान्छेदेखि लिएर इभन डक्टरहरू, चलेका डक्टरहरू, इभन आर्मी जेनरल कर्नलहरूदेखि लिएर होइन, एकदम स्ट्याब्लिस टिचरहरू, स्ट्याब्लिस वेल प्रिभिलेज जस्तै ब्याङ्क म्यानेजर, उहाँहरू पनि यो साइकोलोजिकल काउन्सिलिङ भन्ने चाहिन्छ, I need to talk about myself, मेरो वेलबिङको भनेर आउनुहुन्छ कि। यो चाहिँ विगत 5-6 वर्षदेखि एकदम मजाले उहाँहरू पनि ओपन अप भएर आइराख्नु भएको छ। एन्ड I really त्यो एप्रिसिएट त्यो प्याटर्न उहाँहरू त्यसरी आउनुभएको कन्टेक्समा चाहिँ।
तर यो जुन ट्रमा भन्ने कुरा छ नि होइन सर, ट्रमा भन्ने कुराले नै खासमा हामीलाई त्यो लाइक बडी पेनहरू हुने हो।
या यो ट्रमामा जसरी बेसिक मैले धेरै ठाउँ काम गर्दाखेरि सिम्पल बेसिक बुझाइ, ट्रमा जुन कुनै पनि ओभरवेल्मिङ सिचुएसन, कुनै पनि घटना जसले चाहिँ मानसिक रूपमा चाहिँ अप्ठ्यारो असर पार्छ भन्ने हो, मानसिक रूपमा असर पार्छ भनेर चाहिँ एउटा छ। तर ट्रमाको कन्टेक्समा कसो हुन्छ भन्दाखेरि सबभन्दा बढी चाहिँ हाम्रो शरीरमा अफेक्ट गरेको हुन्छ, माइन्डमा भन्दा पनि होइन। त्यही भएर बुकहरू पनि त्यही अनुसार लेखेको पाइन्छ, Where the Body Keeps a Score भन्नेदेखि लिएर त्यो अवेकनिङ टाइगर भन्ने बुकहरू पिटरको चाहिँ, त्यो सबैमा के भनेको छ भन्दाखेरि ट्रमा भनेको चिज हुन त माइन्डको थ्रुबाट रिसिभ गर्ने चिज हो अथवा चाहिँ सेन्सरी अर्ग्यानबाट रिसिभ गर्ने, तर बडीमा बस्छ है भन्ने कुराहरू छन्। सो त्यही कारणले गर्दाखेरि ट्रमा भएका व्यक्तिहरूमा चाहिँ माइन्ड वर्क अथवा काउन्सिलिङले कग्निसनमा काम गर्नु छँदैछ, बडी चाहिँ शरीरमा रहने कारणले गर्दाखेरि बडीलाई प्रायोरिटी दिएर चाहिँ काम गर्नुपर्ने हुन्छ है। अनि यसका थुप्रै इक्जाम्पल छन् तपाईँको, जस्तै अब जुन पहिला युएस आर्मीहरू जति पनि यो जुन भियतनाम वारमा गएकाहरूमा चाहिँ वार सकेर आइसकेपछि रिटायर भइसकेपछि they have been having very privilege and एउटा नर्मल लाइफ, तर पनि उहाँहरूको बडी बेला बेलामा तर्सिने, जर्क भइराख्ने, आउट अफ नोवेयर जर्क भइराख्ने, यो मुभमेन्ट भइराख्ने, अनि उहाँहरूलाई जचाउँदाखेरि बायोलोजिकल टेस्ट गर्दा सबै कुरा फाइन छ तर जर्क is there. धेरै रिसर्च पछि पनि ओके ट्रमा बडीमा रहेछ है, बडी वर्क गराउनु पर्ने रहेछ है भन्ने कुरा उहाँहरूलाई बडी बेस्ड ट्रमा साइकोसोमेटिक जुन सेसनहरू गर्न थालेपछि बल्ल ती कुराहरू हिल हुँदै गएको छन्।
अब जस्तो अब हामीले अहिले चाहिँ भनेको जसले पनि मलाई ट्रमा छ, मलाई ट्रमा छ भन्छ नि होइन। सो यो हजुरले पुरा एउटा लाइक हुन्छ नि यो डेफिनेसन भन्दा ट्रमा भने चाहिँ के हो खासमा, लाइक किनभने जसले पनि होइन मलाई ट्रमा छ भन्छ या चाइल्डहुड ट्रमा भनिदिन्छ नि होइन, त्यसरी भनिदिन्छ लाइक यो खासमा।
राइट राइट राइट
अनि फेरि अर्को के छ भन्दाखेरि ट्रमा भनेको कुरा चाहिँ मैले चाहिँ बुझेको चाहिँ ट्रमा भन्ने कुरा चाहिँ लाइक यो भएर हुन्छ भन्ने कुरा हुँदैन, जेले पनि हुनसक्छ। कसैले बच्चामा तपाईँको आइसक्रिम यसरी पाउनु यसरी फाल्दैन, त्योबाट पनि ट्रमा हुनसक्ला भनेर।
राइट राइट
सो यो ट्रमा भन्ने कुरा चाहिँ लाइक अब फिक्स डेफिनेसन छ कि छैन यसको?
राइट। यसको यसो ट्रमा भन्ने चिज पनि अहिलेको हाम्रो सोसाइटीमा कस्तो भएको छ, डिप्रेसन जस्तै यो वर्डलाई सस्तो बनाइदिइसकेको छ कि होइन। अब एकताका हेर्नुहोस् न, तपाईँलाई कसैले फ्याट्ट अलिक गाली गऱ्यो भने पुरा म त डिप्रेसनमा गएको छु, गाली खाएँ होइन। मोमो अर्डर गर्न गएको, मोमोमा केही मन नपर्ने चिज आइदियो, म त पुरै डिप्रेसनमा गएको, मोमोमा यो आइदियो, राइट होइन।
म त डिप्रेस भएँ यार।
जसरी यो मार्केटमा यो वर्डलाई सस्तो बनाइदिए जस्तै, किन भन्दाखेरि त्यो अर्थ राम्रोसँग बुझ्न बाँकी छ र नबुझेको कारणले गर्दा सस्तो बनाएको छ। ट्रमाको कन्टेक्समा पनि अब मानौँ कहिलेकाहीँ भन्छ नि, यो ड्राइभ गरेको थिएँ, झ्याप्प ब्रेक लाउनु पऱ्यो त म त पुरै ट्रमामा गएको थिएँ होइन। सो कुनै पनि यो माइनर र सानो इन्सिडेन्टलाई हामीले अब ट्रमा नै भन्न मिल्दैन। ट्रमा भन्ने बित्तिकै कसो भन्दा कुनै पनि यस्तो ओभरवेल्मिङ सिचुएसन, कुनै पनि यस्तो घटनाहरू होइन, जुन घटनाले घटनापछि होइन हाम्रो मानस पटलमा जुन एक किसिमको गहिरो आघात अथवा अप्ठ्यारो अवस्था सृजना गर्छ भने त्यसलाई ट्रमा भन्छौँ। र त्यो अप्ठ्यारो अवस्थामा मिनिमम चाहिँ 14 दिनसम्म चाहिँ हुनु पऱ्यो त्यो कन्टिन्युसली होइन, डर लाग्ने, अतालिने, काम्ने, कन्टिन्युसली त्यो प्याटर्न चाहिँ हुनु पऱ्यो। फर मोमेन्ट चाहिँ म तर्सेँ एन्ड ट्रमा भयो होइन, त्यही प्याटर्न चाहिँ कन्टिन्युसली भइराख्नु पऱ्यो। र ट्रमा पनि जस्तै चाइल्डहुडको पनि कुरा गर्नु भयो भने अब ट्रमा पनि डिफ्रेन्ट हुन्छन्। कतिलाई एक्युट ट्रमा, एक्युट ट्रमा भनेको एक्कासी केही कुरा अनएक्सपेक्टेडली ठुलो दुर्घटना हुन्छ जसले गर्दाखेरि मेरो माइन्ड र बडीलाई गाह्रो हुन्छ लङ टर्मसम्म भने त्यसलाई एक्युट भन्छौँ। कतिलाई चाहिँ हामीले क्रोनिक ट्रमा भनेको कुनै कुरा कन्टिन्युसली एक्सपोजर भएन, मानौँ म सानैदेखि म कुटाइ खाएर हुर्किरहेको छु, एब्युज भएर हुर्किरहेको छु भने एब्युज चाहिँ कन्टिन्युसली भएको भइ छ होइन, त्यसले गर्दाखेरि मेरो माइन्ड र बडीमा त एकदमै नेगेटिभ इम्प्याक्ट परिरहेको छ, मेरो डेली फङ्सनमा असर परिरहेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ यो क्रोनिक भन्छौँ होइन। अर्को चाहिँ एकदम कम्प्लेक्स ट्रमा हुन्छ, ट्रमामाथि डिफ्रेन्ट ट्रमाहरू, सानोमा कुटाइ खाएर पनि हुर्काएको छु, फेरि बिचमा एक्सिडेन्ट पनि भयो, अगेन फेरि यो जेनजी आन्दोलनमा त्यो पनि देखेँ रे, let's say यो मल्टिपल कुराहरू पाइलो भन्छ नि, त्यो मल्टिपल कुरा पाइलो भएर मिलेको चाहिँ हामीले कम्प्लेक्स ट्रमा भन्छौँ है। सो जहिले पनि सिम्पली ट्रमा, यो ट्रमा is more like कुनै आघात, ओभरवेल्मिङ सिचुएसन जसले चाहिँ हाम्रो डेली फङ्सनमा अफेक्ट गर्छ, राइट। अनि हाम्रो माइन्ड र बडीमा चाहिँ यसले चाहिँ भनौँ न हामीले दैनिक कार्य गर्नमा चाहिँ यसले चाहिँ बाधा अर्चन गरिरहेको हुन्छ। र अनि एटलिस्ट यो कन्टिन्यू मिनिमम 14 दिनभन्दा माथिसम्म हुनु पऱ्यो।
बच्चामा भूत देख्यो होइन, अनि अहिले पनि तर्सिन्छ भने के त्यो ट्रमा हो कि होइन? मैले मुभी हेरेँ त मैले कञ्चना देखेँ या चन्द्रमुखी मैले हेरेँ बच्चामा होइन, मलाई अहिले पनि डर लाग्छ।
राइट राइट। कहिलेकाहीँ यो सेकेन्डरीमा पर्छन्। सेकेन्डरी ट्रमा भनेको कसैको स्टोरीहरू हेरेर, सुनेर, देखेर त्यसले जुन इम्प्याक्ट गरेको हुन्छ त्यसलाई सेकेन्डरीमा चाहिँ गन्छौँ होइन। त्यो कुरालाई कुन लेभलसम्म इम्प्याक्ट गरेको छ भनेरले पनि फरक पार्छ। जस्तै मुभीमा देख्नेले पनि हामीलाई असर गरे हुनसक्छ, अथवा तपाईँ हामीले कुनै एउटा साथीको स्टोरी सुने जुन एकदमै मन छुने घटना थियो होइन, त्यो घटना सुन्दाखेरि हामीलाई असर परे हुन्छ, त्यो सेकेन्डरी ट्रमाहरूमा चाहिँ पर्न सक्छ। र कहिलेकाहीँ फियर मात्रै पनि हुनसक्छ है फेरि होइन। जस्तै मानौँ तपाईँको जुन सानो बेला जुन मुभी हेर्दाखेरि, भूतवाला मुभी हेर्दाखेरि अहिले पनि त्यो साउना आयो भने डर लागेको जस्तो हुन्छ, त्यो चाहिँ फियर एक्टिभेसन भयो। तर ट्रमाको कन्टेक्समा कस्तो हुन्छ भन्दा तपाईँको त्यो सानो बेला हेरेको मुभिजले आउट अफ नोवेयर मलाई साउन्डै सुन्नुपर्छ भन्ने छैन, यतिकै डर लाग्छ मलाई,
यो अहिले यतिकै लाइक बसेको बेला।
डर लागिराख्ने, जिउ अलिकति काम्यास हुने, अलिकति सुत्न गाह्रो हुने, खानपानमा चाहिँ मेरो एकदम changes, behaviour changes, out of nowhere मैले आवाज पनि सुनेको छैन, मुभी पनि हेरेको छैन आजको दिनमा, तर पनि त्यो छ भने त्यसलाई ट्रमा भन्न मिल्यो। तर होइन, पहिला सानो बेला मुभी डरलाग्दो मुभी हेर्दाखेरि चाहिँ म अलिकति तर्सिएको थिएँ, अब बिचमा त्यस्तो प्रब्लम छैन, कहिलेकाहीँ आजको दिनमा अहिले मुभी हेर्दै गर्दाखेरि त्यस्तै साउन्ड आयो भने चाहिँ तर्सिन्छु भनेपछि त्यो फियर मात्रै भयो त्यहाँ।
ओके, हाम्रो यो सोसाइटीमा, नेपाली सोसाइटीमा भूत भन्ने कुरा त लाइक हजुर पनि बच्चामा एउटा न एउटा कहानी सुन्नुभएको होला, त्यो छिमेकी दिदीले भन्ने मैले पनि सुनेको छु होइन।
Right right right
भने यो भूतको कहानी चाहिँ हामीले खास लाइक यो रियल हो कि फेक हो भनेर हामी डिस्कस नगरौँ होइन, किन हामी त्यो पोजिसनमा छैनौँ होइन।
right, exactly right.
होइन, त्यो कहानीहरू चाहिँ किन सुनाउँछ होला क्या सर सोसाइटीमा?
Yeah maybe control होइन, एउटा पनि कन्ट्रोल मेकानिजम हो होइन। अब कति साइकोलोजीमा हेर्ने हो भने यो म्यानिपुलेसन टेक्निक पनि भन्छ यसलाई चाहिँ होइन, डार्क साइकोलोजी पनि भन्न हुन्छ।
अँ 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 अँ
मान्छेलाई एउटा फियर कुनै पनि स्टोरीको थ्रुबाट हुनसक्छ, कतिले यो स्टोरीको थ्रुबाट चाहिँ एउटा फियर क्रिएट गर्न खोज्छ कन्ट्रोल गर्नको लागि, कतिले भोइस पावरको थ्रुबाट, कतिले मेबी हुनसक्छ पैसा थ्रो गरेर, डार्क साइकोलोजी भन्छ। केही न केही एउटा क्रिएट साइकोलोजिकल एउटा चाहिँ सिनारियो क्रिएट गरेर मान्छेलाई हामीले कन्ट्रोलमा राख्ने मेकानिजम हो। त्यही भएर हेर्ने हो भने हामी सानो बेला पनि हामी सुतेन, धेरै चुकचुक गरेन, ए भूतले उ गर्छ है हल्ला गऱ्यो भने चाहिँ केही कुरा कन्ट्रोल गर्नको लागि, राइट होइन। टोल छिमेकमा चाहिँ अब धेरै मान्छे हल्ला गरेर छैन, पहिला गाउँघरमा यहाँ पहिला यसो भएर आएको थियो, हल्ला मैले सुनेको थिएँ, त्यही भएर अलिकति केयरफुल हुनुपर्छ है भन्ने कुराहरू चाहिँ त्यो एउटा लेभलमा चाहिँ कन्ट्रोल गर्नुको लागि चाहिँ एउटा बनाएको, यानि डार्क साइकोलोजी अन्तर्गत चाहिँ म्यानिपुलेसन टेक्निकमा पर्छ कि यो होइन।
ए, भूतको कहानीहरू यस्तो यस्तो लाइक अरू केही छ तपाईँले चाहिँ देख्नुभएको, लाइक ल यो चाहिँ के भएको भन्ने जस्तो यस्तो?
राइट। अब त्यो सँगसँगै एनिमल्सको कुरामा पनि देख्छु म। भूतको वाला चाहिँ हाम्रो कल्चरले दिएको चिज भएर इमिडिएटली काम गर्ने भयो होइन, सबैले हो भन्छ नि त हाम्रो कल्चरमा त।
अँ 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 अँ
अनि यो सबैले हो भनेको छ, उसको ग्रान्ड प्यारेन्ट्सले हो भनेको छ, यता पनि हो भनेको छ, ए भन्ने कुरा त्यो इन्फ्लुएन्स भइदिन्छ। अनि अर्को कुरा भनेको एनिमल्सको कति कुराहरू पनि, ए राति चाहिँ अब एनिमल्सहरू यसरी हिँड्छ है, हिँड्या हुँदैन तर यहाँ यसरी भएन, त्यो फेक स्टोरीहरू कतिले बनाइरहेको हुन्छन् होइन, अर मेबी राइट।
लाइक भूतै हिँड्यो भने पनि हुनसक्छ होइन?
अनि अर्को कुरा भूतै नभए पनि अब कहिलेकाहीँ गाउँठाउँमा जाँदाखेरि चार बाटोमा चाहिँ एकदमै सुपर नेचुरल पावर भन्ने चिजहरू हाई हुन्छ होइन, जुन अनसिन पावरहरू भूतै होइन त्यो अनसिन पावर हाई हुन्छ। सो त्यो कारणले गर्दाखेरि राति 12 बजेको टाइममा यो टाइममा चाहिँ उ गर्नु है, केयरफुल हुनु है भनेर त्यो पनि होला आफ्नो ठाउँमा कल्चरली बिलिफ सिस्टम, तर त्यो पनि एउटा किसिमको कन्ट्रोल मेकानिजम होइन, त्यो कन्ट्रोल मेकानिजम पनि हो त्यो चाहिँ।
ए, जस्तै अब साइकोलोजी नै सुरुमा त लाइक स्टडी अफ सोल भनेरै सुरु भएको थियो नि त होइन?
राइट,
भने लाइक सुरु फाउन्डेसनमा चाहिँ अलिकति लाइक हुन्छ नि आत्मा या सुपर नेचुरल कुराहरू थियो भने अहिले चाहिँ बिस्तारै हामी थट एन्ड बिहेभियरतिर गइरहेको छौँ नि त होइन?
हो राइट,
अनि अब अनि मैले चाहिँ खासमा आफूलाई चाहिँ इन्ट्रेस्ट भएर मैले स्पिरिचुअल साइकोलोजी भन्ने मैले अलिकति हेरेको थिएँ क्या।
राइट,
अनि त्यो चाहिँ भनेको नेपालमा त छँदै छैन होइन, विदेशमा रहेछ तर अलिकति अलिक बढी त्यो फोकस भएको रहेछ क्या।
छैन राइट। धर्मले चाहिँ अलिकति त्यहाँ इन्फ्लुएन्स पारेको छ।
इन्फ्लुएन्स पाएँ। अनि त्यो हुँदाखेरि चाहिँ अब आफूलाई चाहिँ अलिकति मजै हान्यो, किनभने अब म त अर्कै ब्याकग्राउन्डको पऱ्यो नि त होइन, ए होइन होला जस्तो लाग्थ्यो।
राइट।
अब हजुरलाई चाहिँ लाइक यो जुन स्पिरिचुअलिटी छ नि होइन, लाइक हाम्रो साइकोलोजी चाहिँ कतिको इफेक्ट गर्छ जस्तो लाग्छ?
या स्पिरिचुअलिटीको अब बेसिक हामीले सिम्पल वेमा बुझ्ने भने स्पिरिचुअलिटी भन्ने इनर जर्नी भन्छौँ, coming back to your self होइन, मैले के चाहन्छु, what I mean, अथवा चाहिँ मेरो सोच विचार कस्तो छ होइन, यथार्थमा चाहिँ म को हुँ त भन्ने त्यो फाइन्ड आउट गर्ने होइन, coming back to your self, right,
स्पिरिचुअलिटीमा पो सर फेरि अर्को मैले ठ्याक्कै मैले रोकिहाल्थेँ सरले होइन, लाइक साइकोलोजी पनि फेरि यही नै रहेछ क्या, मैले बुझ्दै गरेको लाइक finding own self भन्ने नै रहेछ, तर फेरि approaches बेग्लै।
right, right,
मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ लाइक स्पिरिचुअलिटीमा भनेको चाहिँ thought and emotion and behaviour खासै फरक पर्दैन, तर त्योभन्दा परको मान्छे होस् होइन त अरू नै केही चिज होस् भनेर भन्छ भने यतातिर चाहिँ भनेको तिम्रो आइडेन्टिटी भनेको लाइक थट, फिलिङ, बिहेभियर, पर्सनालिटीहरूबाट आउँछ भनेर भने चाहिँ लाइक के भने त्यो सेल्फको कन्सेप्ट चाहिँ दुइटामा फरक फरक छ, तर दुईजनाले खोज्न खोजेको कुरा चाहिँ एउटै नै छ होइन?
फरक छ, यस, गोल एउटै छ, तरिका फरक छ होइन।
अँ अँ
सो इनर जुन स्पिरिचुअलिटीले आफूभित्र फर्किन, आफूभित्र फर्किन अझ शून्यतातिर जान बाटो खोज्छ। अनि हाम्रो साइकोलोजी कति थ्योरिजहरूले चाहिँ मेबी आफू फाइन्ड आउट गर्नुको एउटा चाहिँ यो खुड्किलाहरू दिएको छ होइन, हु are you, तिम्रो थट प्याटर्न कस्तो छ होइन, रियाक्टिभ नेचर कस्तो छ होइन, आफ्नो चाहिँ यो जुन मनोविज्ञान कस्तो छ भन्ने कुराको एउटा स्टेपमा चाहिँ त्यहाँ लगिदिरहेको हुन्छ। सायद त्यो एउटा प्याटर्न हो, मेबी हुनसक्छ स्पिरिचुअलिटीको जुन शून्यतातिर जाने एउटा खुड्केला हुनसक्छ त्यो चाहिँ है, साइकोलोजीमा त्यही रिलेटेड छ नि त प्रायः चाहिँ।
लाइक चाहिँ अब यही कुरामा लाइक त्यो मास्लो हायरार्की अफ निड छ नि सर, त्यहाँ टपमा चाहिँ सेल्फ एक्चुलाइजेसन भन्ने छ नि होइन, like त्यतातिर त्यो र यतातिरको एउटै हो जस्तो लाग्छ सरलाई?
Right, actualization, exactly, या सिमिल्यारिटी छ त्यो चाहिँ। अब हाम्रो अन्तर्राष्ट्रिय टोलीले आफ्नो किसिमले चाहिँ जुन एउटा थ्योरिज रिसर्च गरेर बनाएको छैन, हाम्रो अब धर्मग्रन्थका कुराहरूमा पनि जुन शून्यतामा जाने स्पिरिचुअलिटीको कुरामा त्यो मिलोजुलो छ, त्यही हायरार्कीले पनि त्यही त भन्छ नि, मास्लोको कुराले पनि सबै जुन निड सबै फिलोसफी एउटा लेभलमा मान्छे एउटा चाहिँ शून्यतामा जान्छ, शून्यतामा गइसकेपछि अब एक्ज्याक्टली होइन, त्यो रिलेटेड छ।
एक्चुलाइजेसनमा जान्छ। अब यही कुरामा लाइक कति हाम्रो साइकोलोजिकल टेक्निकहरू छ नि सर होइन, यो बारे थोरै भन्दैन, कस्तो कस्तो खाले चाहिँ टेक्निक हुन्छ होला साइकोलोजिकल टेक्निक जुन छ नि, लाइक कोही मान्छे थेरापीमा या काउन्सिलिङमा आयो भने लाइक कुनै कुनै साइकोलोजिकल टेक्निक त युज गर्नुहुन्छ नि, के के हो त्यो टेक्निक भने कस्तो खाले टेक्निक हुन्छ?
राइट राइट। र अब काउन्सिलिङमा यिनीहरूमा आउँदाखेरि भनेको बेसिकली पहिलो कुरा चाहिँ क्लाइन्ट अनुसार फरक हुनसक्छ। अब एन्जाइटी छ कि अथवा चाहिँ सोमेटिक इस्यु छ कि अथवा डिप्रेसन छ कि होइन, ती कुराहरू एकदमै याद गर्नुपर्ने हुन्छ, त्यो अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। जस्तै मानौँ डिप्रेसन भएको मान्छेलाई अब मानौँ हुन त हामीले यसरी आँखा बन्द गरेर डिप ब्रिदिङ गर्नु भनेको त it's healthy नि त होइन, यसले हामीलाई काम बनाइरहेको हुन्छ, एकदम सेटल गरिदिरहेको हुन्छ। तर डिप्रेसन भएको मान्छेलाई फेरि आँखा बन्द गराएर फेरि यो डिप ब्रिदिङ गराउँदाखेरि ऊ अलरेडी माइन्ड काम स्टेटमा इनएक्टिभ मोडमा छ, यो डिप ब्रिदिङले चाहिँ झन् काम स्टेटमा लग्यो, अलरेडी काम स्टेटमा छ भने झन् काम बनाउनु भयो, उसलाई त एक्टिभ बनाउनु छ हामीले, राइट। सो त्यो अनुसार चाहिँ हामीले क्लाइन्ट अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ। र बेसिक युज हुने भनेको हामीले टेक्निकहरूमा टक थेरापी भने यसरी बोलेर गर्छौँ पहिलो कुरा होइन, we do conversation. र कन्भर्सेसन गर्दै गर्दाखेरि अर्को टुल्स युज गर्ने भनेको हामीलाई बडी ल्याङ्ग्वेज अब्जर्भेसन होइन, कस्तो भाषामा कस्तो शब्द प्रयोग गर्दाखेरि तपाईँको बडीले केही न केही सिम्टम्स दिइरहेछ। मानौँ तपाईँ र म क्लाइन्ट त थेरापिस्ट, प्यारेन्ट्सको कुरा गर्ने बित्तिकै तपाईँ लामो सास तान्न थाल्यो होइन, प्यारेन्ट्सको कुरा गर्ने बित्तिकै तपाईँ मुख सुक्खा गर्न थाल्यो, पानी खोज्न थाल्नुभयो होइन। प्यारेन्ट्सको कुरा गर्ने बित्तिकै तपाईँले आँखा यो यो गर्न थाल्नुभयो कि आँखा जुदाउन गाह्रो भयो, तपाईँलाई अलिकति आँखा रसाउन थाल्नुभयो। भनेपछि यो एउटा पनि टेक्निक हो, अब्जर्भेसन, बडी ल्याङ्ग्वेज। किन त्यो बडी ल्याङ्ग्वेजमा धेरै कुरा छन् नि, राइट होइन। कुनै मैले अब अफिसको कुरा गर्ने बित्तिकै अलिकति यस्तो बस्न थाल्नुभयो, डिस्कम्फर्ट अलिकति होइन। सो बडी ल्याङ्ग्वेजको टेक्निक भयो। अब त्यसपछिको कुराहरूमा भनेको जस्तै डिफ्रेन्ट कुराहरू हामीले जस्तै सिबिटीका कुराहरू गर्छौँ होइन, यो थट फिलिङ्स बिहेभियर, अनि अर्को भनेको हामीले यो बिहेभियर पर्सपेक्टिभबाट इन्भाइरोमेन्टले के इन्फ्लुएन्स गरेको छ कि त्यो टेक्निकबाट, अनि डिफ्रेन्ट साइकोथेरापीका कुराहरूमा जस्तै अवेरनेस लेभलमा होइन, अवेरनेस लेभलमा लान्छौँ। अर्को भनेको यो जुन साइकोसोमेटिकका टेक्निकहरू होइन, स्ट्रेसले बडीमा कसरी अफेक्ट गरिरहेको छ भन्ने कुराहरू होइन, मल्टिपल कुरा। अर्को भनेको जस्तै अब यो ह्युमेनिस्टिक अप्रोच भन्छौँ हामीले, भनेको मतलब फ्री will सँगसँगै ह्युमेनिस्टिक अप्रोचले हरेक मान्छेसँग आफ्नै लेभलको क्यापासिटी हुन्छ, क्षमता हुन्छ, र क्लाइन्ट मकहाँ आउँदाखेरि सबैले नसक्ने नहुने अनेक भएको छ भने उसलाई चाहिँ अवहेलना गरेको अवस्थाहरू हुनसक्छन्।
फ्री विलवाला कुराहरू, अँ अँ अँ
तर ह्युमेनिस्टिक अप्रोच टेक्निक युज गरे पनि okay, you have strength, you have capacity, तर we will find together भनेर त्यो अप्रोचमा पनि जान्छौँ।
सँगसँगै जाउँ भन्ने तरिका।
Will go there भनेर। तर तपाईँसँग छ, तपाईँले फाइन्ड आउट गर्नुपर्छ, you have to go, त्यहाँ हुँदैन। हामीले चाहिँ ओके, हामी सबैसँग एउटा क्यापासिटी हुनसक्छ, थाहा नभएको हुनसक्ला, ओके let's work together, हजुरले फाइन्ड आउट गर्नुपर्छ होइन, let's work together. अर्को टेक्निक भनेको सपोर्ट सिस्टम बिल्डअप गर्छौँ होइन। एभ्री भाषामा मैले जुन अघि भनेको छु, let's work together, let's work together एकचोटि। You have to भन्ने बित्तिकै हिजोको प्यारेन्ट्सले पनि you have to भनेको छ, टिचरले पनि you have to भनेको छ, साथीले पनि गर्न तैँले गर्नुपर्छ भनेको छ। तर यहाँ चाहिँ हामी let's work together भनेपछि सपोर्ट पनि बिल्डअप गर्छौँ हामीले। अनि यी डिफ्रेन्ट टेक्निकले पनि एउटा क्लाइन्टलाई चाहिँ ओपन अप हुन हेल्प गरिरहेको हुन्छ।
अब अर्को नै एउटा टेक्निक चाहिँ जस्तै लेख्ने भन्ने कुरा होइन, जर्नलिङ कुरा, त्यो चाहिँ के लाइक होमवर्क हो कि त्यो खासमा के हो सर त्यो चाहिँ?
जर्नलिङका कुराहरू, या जर्नलिङ पनि अब यसलाई चाहिँ हाम्रो यो नरेटिभ थेरापी अन्तर्गत चाहिँ परेछ, यो नरेसन भन्छ हामीले। किन आफूमा भएको कति यो जुन मनका कुराहरूलाई त्यसलाई चाहिँ एक्सटर्नलाइज गर्ने होइन, किन यो कुरा धेरै दबिएर बसेर त गाह्रो भयो नि हामीलाई, धेरै कुरा मनमा राख्छौँ, त्यो कुरा निकाल्ने ठाउँ हुँदैन, सफोकेसन हुन थाल्छ। कति मानसिक समस्याका इस्युजहरू त्यहीबाट हो, दबिएर बसेर जब भावनाहरू कुण्ठित हुन थाल्छन्, भित्रभित्र सलबलाउँछन् अनि गाह्रो हुने हो कि। त्यो कुरा नै कुनै न कुनै तरिकाले निकाल्न पायो भने it helps. अनि जर्नलिङ पनि एउटा तरिका हो जुन बाहिर निकाल्ने होइन, नरेसन मोडमा लाने है, यो एउटा पनि टेक्निक हो, त्यसले चाहिँ हेल्प गर्ने। अर्को भनेको मैले चाहिँ जस्तै योगाका कन्सेप्टहरू होइन, हुन त अब साइकोलोजीका डिफ्रेन्ट डिफ्रेन्ट कन्सेप्टमा योगाको कन्टेन्टहरू पनि मैले मिक्स गरेर आउँछु होइन, डिफ्रेन्ट आसनाको कुराहरू, अरू मेबी ब्रिदिङ टेक्निकहरू त्यो पनि मैले चाहिँ युज गरेर आउँछु। अब हुनसक्छ सबै साइकोलोजिस्टले थेरापिस्टले युज नगर्ला, जस्तै म आज खेलाडीको हिसाबले पनि मैले मार्सल आर्टका कति कुराहरू पनि गाइड गरेर आउँछु होइन, जुन गट फिलिङ्स भनेर भन्न आउँछौँ राइट, जुन यो सिस्टमका कुराहरू, यो भनेको ग्राउन्डिङ गर्ने एउटा टेक्निक हो, यस्ता कुराहरू पनि उहाँलाई गाइड गरेर आउँछु है। यो मल्टिपल वेमा चाहिँ मैले गाइड गरेर आउँछु।
लाइक यसरी बुझाउँछ लाइक डिफ्रेन्ट डिफ्रेन्ट काउन्सिलर थेरापिस्टको आफ्नो आफ्नो तरिका हुन्छ, लाइक यही नै तरिका यही नै ट्रु भन्ने कुरा हुँदैन होइन।
राइट
लाइक अब कसलाई कसरी त्यो आफ्नो क्लाइन्टलाई के निखार्न सक्नुहुन्छ त्यो तरिका आफूले युज गर्नुहुन्छ।
राइट, ए एक्ज्याक्टली, किनभने कुनै पनि एउटा साइक्लिस्ट, सबैजना साइक्लिस्टहरू आफ्नो लेभलमा right or they are very good at, तर उहाँले आफू प्रोफेसनमा कति टुल्सहरू उहाँले कलेक्ट गर्नुभएको छ त्यसले म्याटर गर्छ।
6 महिनावाला चाहिँ
राइट, 6 महिनाको कन्टेक्समा पनि उहाँहरूले पनि टुल्स ग्यादर गरेका छन्, उहाँहरू पनि आफ्नो लेभलमा है। फेरि 6 महिनाको हिसाबले उहाँहरूको मेहनतको हिसाबले they are also 6 महिनाको हिसाबले वेल प्र्याक्टिसको हिसाबले ठिक हुनुहुन्छ उहाँ पनि।
सो म थोरै कुरा काटिहाल्छु सरको होइन। लाइक 6 महिनाको लागि सर खासमा के गर्न पाउने र जस्तै अब हजुर एज अ साइकोलोजिस्ट भनेर लाइक रेकगनाइज प्रोफेसन छ नि त होइन, यो प्रोफेसनले चाहिँ के गर्न पाउने र 6 महिनाको लागि चाहिँ खासमा के गर्न पाउने सर?
अब हाम्रो 6 मन्थ यिनीहरूकोमा चाहिँ मैले बुझेको यिनीहरू चाहिँ प्र्याक्टिस मैले जुन 6 मन्थसँग काम गर्दाखेरि मैले कसरी गाइड गरेको छु भने 6 मन्थलाई भनेको केस आइडेन्टिफाई गर्नको लागि हेल्प गर्न लगाउने। अनि जुन राइट जस्तै केस आइडेन्टिफाई भन्ने बित्तिकै मानव कम्युनिटीमा जाँदाखेरि कोही मान्छेलाई चाहिँ अतालिएको छ, सास तान्न अप्ठ्यारो भएको छ, मलाई निन्द्रा पनि लाग्दैन, मनमा अनेक कुराहरू आउँछन्, यी सिम्टम्सहरू भन्छन् राइट।
त्यो भने सर, त्यो भने चाहिँ के हो सर, केस आइडेन्टिफाई गर्नु?
र यो सिम्टम्सको आधारमा 6 महिना ट्रेनिङमा हामीले एटलिस्ट यसरी ट्रेन गरेर आउँछौँ कि लेट्स चाहिँ त्यो भनेको त कुनमा पऱ्यो त एटलिस्ट होइन, लेट्स चाहिँ अब एन्जाइटी हो कि होइन, जुन अब अत्तालिने, मनमा अनेक कुराहरू आउने, एक्लै बस्न डर लाग्ने, अनि चाहिँ राति सुत्न गाह्रो हुने, मलाई एकै ठाउँ बस्न गाह्रो हुन्छ भनेपछि अलिअलि एन्जाइटीको सिम्टमसँग पऱ्यो नि त।
एन्जाइटी र डिप्रेसन त बरु लाइक कमन सिम्टम्स, बरु त्यो घोक्यो भने थाहा होला, तर हामीसँग अरू धेरै पनि छन् नि त।
राइट,
अब बाइपोलर होला, स्किजोफ्रेनिया होला, के के छ के के छ नि होइन, भरे उसले त रङ डायग्नोस गरिदिएर होला नि त।
छन् छन्, राइट, एक्ज्याक्टली एक्ज्याक्टली, राइट। उहाँहरूले डायग्नोसिस गर्ने, उहाँहरूले अब्जर्भेसन, right, exactly, right,
लाइक हुन त हामीले पनि डायग्नोस गर्ने त होइन होइन, र पनि like उनीहरूले लाइक ए तपाईँलाई त यो भयो होला, सिधै ल मानौँ उसलाई बाइपोलर होला के होला जुन डायग्नोस भएको छैन, त्यो तपाईँले सिधै आउनुभयो, लाइक थोरै तपाईँले कुरा गर्नु मलाई मन आत्तियो जस्तो भयो, ला बेला डर लाग्छ, म त अर्को पनि मान्छे देखेँ जस्तो लाग्छ, एङ्जाइटी के थाहा बाइपोलर होला या स्किजोफ्रेनिया होला होइन, त्यसरी गरेर भरे उसलाई लाइक गलत बाटो पो लगिराख्नु भएको हो कि।
right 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 right, राइट. यसो उहाँहरूलाई त्यही भएर हामीले एटलिस्ट बेसिक डिसअर्डरहरूको बारेमा अलिक इन्फर्मेसन दिन्छौँ होइन। जस्तै भने एन्जाइटी, डिप्रेसन, बाइपोलरका, स्किजोफ्रेनियाहरूलाई, स्किजोफ्रेनियामा जुन हेलुसिनेसन, डिल्युजनका कुराहरू होइन, त्यो उहाँहरूलाई सबै एउटा बेसिक लेभलमा इन्फर्म गरिसकेपछि उहाँहरूले समुदायमा हिँड्दाखेरि त्यो सिम्टम्सहरू छ भने चाहिँ उहाँहरूले चाहिँ साइको एडुकेट, ए यो सिम्टम्स छ भने हुनसक्छ, यसका उपचारहरू पनि छन् है, यो साइकोसिस नै हो, यो स्किजोफ्रेनिया नै हो, यो एकदमै डिप्रेसन हो भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो भनेर राइस दिँदैन। इभन म पनि भन्न आउन्न त्यो चाहिँ। यदि नर्मल बिहेभियरभन्दा डिफ्रेन्ट बिहेभियर एकदमै देखिन थालेको छ भने उहाँहरूलाई ओके मेबी हजुरहरूलाई चाहिँ यहाँ जाँदाखेरि अलिक हेल्प हुनसक्छ भनेर चाहिँ त्यो कुरा चाहिँ उहाँहरूलाई गाइड गर्नुको लागि क्यापेबल बनाइरहेको हुन्छ हामीले चाहिँ होइन। किन डायग्नोसिस गरिहाल्न इभन हामीले पनि मिलिरहेको हुँदैन, तर एटलिस्ट उहाँहरूले चाहिँ यो हुनसक्छ है, तपाईँहरू यहाँ जान सक्नुहुन्छ यस्तो भइरहेको कन्टेक्समा भनेर त्यो एउटा क्ल्यारिटी वे दिन पायो भने चाहिँ त्यो एउटा पनि एउटा सपोर्ट सिस्टम हो होइन। सँगसँगै अनि जस्तै अरू कुरा भनेको जुन अघि भने चाहिँ साइको एडुकेसन अवेरनेस प्रोग्राम पनि अलिअलि होइन, सो हेरचाहको कुरामा होइन, अब बेसिक जुन अब एन्जाइटी डिप्रेसनको कुरामा अवेरनेस क्लासहरू मात्रै, डिप डाउन चाहिँ काउन्सिलिङ थेरापी सेसन गर्ने हिसाबले होइन, अवेरनेस सेसनहरू यिनीहरूको लागि चाहिँ त्यो लेभलमा चाहिँ लान्छ हामीले।
ए ए मेरो घर चाहिँ यता होइन, म त भ्याली बाहिरको भने अब त्यहाँनिर भनेको लाइक मलाई मन आत्यो या मलाई प्रब्लम भयो भने म जाने कसको भन्दा
अब जस्तै यो अहिले एटलिस्ट राम्रो पक्ष के छ भन्दाखेरि नेपाल सरकारले पनि हरेक गाउँपालिकामा एटलिस्ट साइकोसोसियल काउन्सिलर भन्ने चाहिँ दरबन्दी चाहिन्छ भनेको छन् अहिले। साइकोलोजिस्ट मनोवैज्ञानिकै नभए पनि साइकोसोसियल काउन्सिलर चाहिन्छ भनेर चाहिँ राइट।
हजुर पनि काठमाडौँको समथिङ केमा हुनुहुँदो रहेछ होइन?
यता ललितपुर समाज कल्याण महाशाखामा म चाहिँ ललितपुरकोमा चाहिँ होइन।
अँ अँ हजुर।
सो यो चाहिँ दरबन्दी चाहिन्छ भनेका छन् इभन गाउँपालिकामा पनि, महानगरपा र नगरपालिकामा भइहाल्यो, इभन स्थानीय गाउँपालिकामा पनि वडामा पनि चाहिन्छ भनेका छन् है। अब कुनै पनि गाउँठाउँमा मैले बुझेअनुसार म फरक फरक ठाउँमा जाँदाखेरि गाउँपालिकाहरूमा काउन्सिलरहरू दरबन्दी अहिले छ होइन, छन् पनि साइकोसोसियल काउन्सिलर पनि
पढ्नुभएको लाइक मास्टर्स पढेर आउनुभयो कि 6 महिना होला?
प्रायः चाहिँ 6 महिना पनि छन् र मास्टर्स पढेका थोरै हुनुहुन्छ, प्रायः चाहिँ 6 महिना अरू 1 वर्षको पिजी गरेका कोर्सहरू है। अनि त्यो कन्टेक्समा यदि गाउँठाउँमा कसैलाई चाहिँ यो साइकोलोजी रिलेटेड केही चाहिँ अब फरक पनि आयो, इस्युज आयो अथवा चाहिँ केही मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या छ भने चाहिँ पहिलो भनेको गाउँपालिका, स्थानीय गाउँपालिकामा गएर त्यहाँ काउन्सिलर्सलाई भेट्न सकियो है। उहाँहरूले चाहिँ हामीलाई गाइड गरिदिइरहेको हुन्छ। गाइड इन the sense चाहिँ सिम्टम्स हेरेर मेबी तपाईँले साइकेट्री डक्टरलाई नै भेट्नुपर्ने हुन्छ कि अथवा साइकोलोजिस्टहरूलाई नै अलिकति भेट्नुपर्ने हुन्छ भन्नेतिर चाहिँ उहाँहरूले गाइड गरिदिनुहुन्छ, रिफर पनि गरिदिनुहुन्छ। उहाँलाई नै एकदमै केस उहाँले काउन्सिलिङ गरेर सबै उहाँले गर्दैनन्। त्यो एउटा राम्रो पक्षहरू पनि छन् जुन काउन्सिलरहरू साइकोसोसियल काउन्सिलर स्थानीय पालिकामा हुनुहुन्छ, आउनुहुन्छ, उहाँले सुन्नुहुन्छ, डिटेल लिनुहुन्छ।
होइन सर, जस्तो ल मानौँ म कुनै एउटा गाउँमा, म कर्णालीमा छु अनि त्यहाँ एउटा काउन्सिलर हुनुहुन्छ होइन सर भने अब ल म तपाईँलाई त भेट्न सक्दिनँ नि त सिधा कुरो होइन, हजुर त काठमाडौँमा बस्नुहुन्छ होइन भने अब म त्यो उहाँ एउटा गाउँपालिकाको काउन्सिलर हुनुहुन्छ भने उहाँले लाइक अँ तपाईँलाई यस्तो भएको रहेछ भनिदिनुहुन्छ, त्यसपछि चाहिँ के हो?
राइट राइट, राइट। त्यो भइसकेपछि यदि त्यति धेरै सिभियर छैन, लेट्स चाहिँ मलाई कहिलेकाहीँमा चाहिँ निन्द्रा नलाग्ने हो, लेट्स चाहिँ उदाहरणको लागि चाहिँ होइन, मनमा अलिकति धेरै कुरा खेल्छ यताउता भन्ने बेसी कुराहरूमा भनेको काउन्सिलर नै उहाँलाई चाहिँ अलिकति सेल्फ केयरका कुराहरू गाइड गरिदिनु मिल्यो त्यहाँ चाहिँ होइन, सेल्फ केयरका कुराहरू। तर जुन अघि भनेपछि हेलुसिनेसनै छ होइन, एकदमै एकदम मरौँ मरौँ लागेको छ, म त कुनै पनि बेला चाहिँ मर्न सक्छु अथवा चाहिँ मलाई बाँच्नै मन छैन भन्ने यावत कुरा भनेको छ भने मेरो त्यो कन्टेक्समा चाहिँ फ्यामिली बोलाएरै उहाँलाई चाहिँ साइकेट्री रिफर नै गर्नुपर्ने हुन्छ है। उहाँलाई चाहिँ स्थानीय अब केन्द्रमा ल्याउनु नै पर्ने हुन्छ त्यहाँ चाहिँ।
ल मानौँ जस्तै अब अझै एक लेभल डिपमा जाउँ सर यही क्वेसनमा, जस्तै ल मानौँ म कर्णालीमा छु होइन सर, मलाई डिप्रेसनको सिम्टम देखिरहेछ होइन, मलाई उठ्नलाई पनि गाह्रो भइरहेछ, सिधा कुरो भनेको म त काउन्सिलरमा जाँदै जान्न होइन, त्यो त लिटरली त्यही नै हुन्छ नि त होइन भने ल मानौँ अब घर परिवारले तँलाई अलिकति के भयो कसो भयो भनेर आत्तिरहेछन् होइन, ल भात सात खाइनस् भन्दै अब बरु हस्पिटल लग्लान् होइन।
राइट,
अब लाइक म चाहिँ एउटा मान्छेको इक्जाम्पल दिइरहेको छु सर, जस्तै त्यो भइरहेछ भने अब त्यसपछि म काउन्सिलरमा जानु एउटा मेन कुरा, त्यो भनेकै ठुलो कुरा हो मेरो लागि होइन सर।
कहाँ हो कहाँ हो भयो, राइट,
किन भन्दाखेरि अब यहाँ काउन्सिलर गर्दा म त पागल भनिदिन्छ नि त सर, त्यो पनि डर छ नि त होइन।
राइट, छ, राइट।
अब ल आँट गरेर म काउन्सिलर गएँ, म गाउँमा बसिरहेको छु भन्दा काउन्सिलर विज्ञ त हुनुहुन्न होइन, मेरो त्यो लाइक उठ्नै गाह्रो भएको पेसेन्टलाई ह्यान्डल गर्ने त नहुन सक्नुहुन्छ भने हो।
राइट।
त्यस्तो बेला चाहिँ अब गर्ने के छ?
यो कन्टेक्समा मैले आफ्नो अनुभव चाहिँ यसमा सुनाएँ, मेबी त्यो कुराहरू पनि काम लाग्न सक्ला। जस्तै यो जुन म पहिला कालीकोट उतातिरको प्रोग्रामहरू हेर्दाखेरि पनि माथि विकट ठाउँतिर यस्तै सिनारियो थियो यो। त्यो बेला चाहिँ हामीले नर्सहरूलाई ट्रेन गरेका थियौँ, एक महिनाको तालिम चलाएर है। अनि उहाँहरूलाई चाहिँ के ट्रेन गरेको थियो, एटलिस्ट केस चाहिँ आइडेन्टिफाई मात्रै गर्ने, डायग्नोसिस होइन, आइडेन्टिफाई मात्रै गर्ने, र त्यो बेला चाहिँ हामीले अनलाइन डक्टरसँग कनेक्ट गराइदिने होइन, if challenges भएको इस्युजमा। त्यो कन्टेक्समा ठ्याक्कै हजुरले भने चाहिँ अलिकति यो माइल्ड डिप्रेसन जस्तो चाहिँ देखिएको थियो। अनि नर्सले मलाई कल गरेर चाहिँ उहाँको यसो हेर्दाखेरि माइल्ड डिप्रेसन जस्तो देखियो सिम्टम्सको आधारमा, तर मैले डायग्नोसिस गर्न मिल्दैन सर, अलिकति उहाँलाई चाहिँ अब बेलैमा मेडिकल सपोर्ट भइदिएन बेटर हुन्छ जस्तो भन्ने कुरा भयो। अनि चाहिँ त्यहाँ के गर्यो भन्दाखेरि जुन स्थानीय स्वास्थ्य चौकीमा आउनुभएको थियो उहाँ है, उहाँलाई चाहिँ स्थानीय स्वास्थ्य चौकीको सपोर्टमै तल यता सुर्खेतमा चाहिँ पठाएर चाहिँ अलिकति उहाँलाई कसरी भन्यो भन्दाखेरि मेन्टल हेल्थ इस्युज नै भनेन त्यहाँ। उहाँलाई चाहिँ हुनसक्छ तपाईँलाई अब केही समस्याहरू भएको हुनसक्छ, मलाई पनि ठ्याक्क भनिहाल्न गाह्रो भयो, हस्पिटलमा कुरा गरिदिएको छु, त्यहाँ गएर एकछिन चाहिँ हजुरले कोअर्डिनेट गर्नुपर्ने हुन्छ भन्ने कुराहरू गऱ्यौँ। त्यसपछि उहाँ चाहिँ यता सुर्खेत आएर चाहिँ उहाँले चेकअप गरेर चाहिँ त्यो बेला साइकेट्री डक्टरलाई भेटेर चाहिँ औषधि चलाइएको थियो त्यो बेला होइन। र कतिपय अवस्थामा तपाईँलाई भनेको अब त्यो कन्टेक्समा त काउन्सिलिङहरू यिनीहरू पनि चाहिन सक्छ, पर्थ्यो होला, तर कहिलेकाहीँ म्यान पावर इनफ नभएको कारणले गर्दाखेरि त्यो प्रोभाइड गर्नै नसक्ने अवस्थाहरू हुन्छन् कहिलेकाहीँ। अनि त्यो बेला चाहिँ अब मेडिकेसन चलाइयो, काउन्सिलिङको पनि जरुरत थियो त्यहाँ, डक्टरले भन्नुभएको थियो काउन्सिलिङ पनि अलिअलि चाहिन सक्छ है भनेर, तर म्यान पावर इनफ नभएको कारणले गर्दाखेरि अन्डर मेडिकेसनमा भयो, तर काउन्सिलिङहरू हुन पाएन होइन। तर मेडिकेसनले पनि उहाँलाई एउटा लेभलमा बेटर बनाइरहेको थियो, तर काउन्सिलिङ
होइन, जस्तै अस्ति तपाईँसँग भेटेको बेला हामीले कुरा गर्दाखेरि होइन, लाइक होइन यो चाहिँ अलिकति गलत हो जस्तो कुरा भएको थियो नि। जस्तै ल मानौँ जसले चाहिँ हेर्नु नहुने उसले पनि अहिले त पेसेन्ट हेरिरहेछ भन्ने कुरा भइरहेको थियो नि।
राइट।
अनि यो बारे तपाईँसँग कुरा गरेर चाहिँ म घर गएँ सर होइन, घर गएर अलिकति रिसर्च गरेँ होइन। अनि मलाई चाहिँ के फिल भयो भन्दाखेरि होइन, like something is better than nothing भन्थ्यो नि सुरुमा चाहिँ भनेको म होइन यो त गलत भयो क्या, किनभने म त लाइक अब जस्तै अब लाइक हुन्छ नि 10 वर्ष पढ्नु पर्ला अनि मात्रै म त्यो ठाउँमा गएर भइरहेको छु भने होइन, लाइक कोही मान्छेले जम्मा 3 महिना या 6 महिना ट्रेनिङ गरेर उसले मजाले क्लाइन्ट हेरिदिरहेछ, ए यो त भएन, लाइक मलाई जस्टिस भएन, किनभने म त 8 वर्ष 9 वर्ष पढेर म त लाइक प्रोफेसनल भएर म गइरहेको छु भने मलाई चाहिँ फिल भएको थिएन।
Right.
अहिले चाहिँ के फिल भयो भन्दा हिजो बेलुका यसो सोचिरहेको थिएँ अनि ए मान्छे नै छैन त होइन, Like literally professional मान्छे नै छैन त, कोही न कोहीले त गर्नु पऱ्यो नि त होइन, त्यो ठाउँमा कोही न कोही त उभिदिनु पऱ्यो नि त होइन।
Exactly. Right.
सो साइकोलोजिकल फर्स्ट एड ठिकै छ, मेबी हामीले यसरी अवेरनेस दिएर नै चाहिँ बरु त्यो मान्छेहरूले उहाँहरूले पनि बुझ्नु होला होइन, अनि पेसेन्टले पनि बुझ्ला या क्लाइन्टले पनि बुझ्ला होइन।
Right.
तर डिमान्ड छ, सप्लाई नै छैन त अब के गर्ने होइन, Supply छैन तर अलिअलि झ्यासुस यतो तानतुन मिलाउन खोजेर चाहिँ भयो होइन।
दिउँ। Exactly, right. फर्स्ट एड मात्रै दिन्छौँ कि त्यहाँ चाहिँ। तपाईँलाई भन्छ फर्स्ट एड चाहिँ दिने एउटा इन्भाइरोमेन्ट, जस्तै भनौँ गाउँठाउँमा कतिपय अवस्थामा भनेको घाउचोट लाग्दाखेरि त्यहाँ डक्टर भइहाल्दैन होइन, स्थानीय सर्टेन व्यक्तिलाई एटलिस्ट ठुलो घाउ हुँदाखेरि यसरीसम्म ल्याएर चाहिँ ल्याइ पुर्याउनु है, पक्कै त्यो उहाँलाई जुन अलिकति त्यो बेला सफा गरिदिएर लक गरेर ल्याउनु पनि त एउटा डक्टरले काम गर्ने काम हो। तर त्यो म्यान पावर नभएपछि त्यहाँको स्थानीय व्यक्तिहरूलाई अलिकति ट्रेन त गर्नुपर्ने भयो हामीले होइन, त्यो ट्रेन गरेर उहाँलाई यतासम्म चाहिँ हामीले ल्याउने इन्भाइरोमेन्ट बनाइदिने। अनि साइकोलोजी पनि कति कुराहरू काउन्सिलर्सहरू जुन डिफ्रेन्ट तालिममा उहाँहरूलाई त्यो लेभलको एउटासम्म सेफ्टी नेट क्रिएट गरिदिने, सो that उहाँहरूले रिफर गर्ने होइन। होइन मै ट्राई गर्छु, ट्रायल एन्ड इरर गर्छु भन्दै त्यो ट्रायल एन्ड इरर गरेर चाहिँ त्यो बस्न पाइएन। त्यो चाहिँ एउटा व्यक्ति विशेषमा भर पर्ने भयो। त्यो त आफूले जेन्युनली मानवताको नाताले मेरो लिमिटेसन यो हो, मैले सकिन्जेल चाहिँ यति गर्ने हो, तर डायग्नोसिस गरेर मै ट्राई गर्छु, मै एकछिन प्रयास गर्छु भनेर चाहिँ कसैको लाइफसँग कसैको चाहिँ मनोविज्ञानसँग त्यहाँ खेलबाड चाहिँ गर्न मिल्दैन फेरि।
अनि मिल्दा मिल्दैन तर पनि फेरि लाइक छैन मान्छे भन्दा के गर्ने, फेरि उसले गरिदिएर पनि होला क्या, कति ठाउँमा माल प्र्याक्टिस भइ पनि रह्यो होला, हामीलाई थाहा छैन होइन।
राइट।
हजुर त्यो लाग्छ के के लाग्छ हजुर?
राइट। या कहिलेकाहीँ कति ठाउँमा चाहिँ सजेस्टिभ भइरहेको हुन्छ, एज ए काउन्सिलर हामीले यो गर त्यो गर भनेर हुन्छ, तर कहिलेकाहीँ गाउँठाउँमा कतिपय ठाउँमा चाहिँ एकदम सजेस्टिभ भएर एज ए काउन्सिलर पनि सजेस्टिभ भएर यो गर्नुहोस् यो नगर्नुहोस् भन्ने स्टेटहरू पनि पाइन्छन् होइन। हामीले त एज अ क्लाइन्टलाई इम्पावर गर्ने हो नि त, त्यो सजेसन त हिजोको दिनमा साथीभाइले पनि दिन्थ्यो, फ्यामिलीले पनि दिन्थ्यो, सबैले दिइरहेको हुन्थ्यो। हामीले पनि सजेसन दिन थाल्यो भने त हामी एउटै क्याटेगोरीमा पऱ्यौँ नि। हाम्रो उद्देश्य भनेको सजेसन दिनुभन्दा भित्रकै उसको जुन भित्रबाटै इम्पावर गराउने होइन, स्पार्क भित्रबाट क्रिएट गरिदिने। अरूको प्याटर्न बाहिरबाट आगो बालेर दिन्छन्, ल यो आगो चाहिँ समातो भनेर, हामीले चाहिँ त्यो स्पार्क भित्रबाट निस्किने इन्भाइरोमेन्ट दिने हो नि त खास।
सर साइकोलोजी रिकभर भन्ने कुरा हुन्छ हुँदैन?
मैले चाहिँ एक्सपिरियन्स गरेकोहरूमा धेरैजना चाहिँ रिकभर नै भएको हुनुहुन्छ है। अब कति कुरा चाहिँ 100% रिकभर अब केलाई भन्ने नभन्ने पनि होला। जस्तै फर इक्जाम्पल म कहाँ कोही क्लाइन्ट एन्जाइटीको आउनुभएको छ भने एन्जाइटी मजाले आफूलाई ह्यान्डल गर्न सक्ने भएर गएको छन्, तर लाइफमा फेरि एन्जाइटी नै नहुने भन्ने त छैन फेरि होइन। जीवनका पानाहरू उतार चढाव कथाहरू फरक हुन्छन्, अनि एन्जाइटी नै हुँदैन भन्ने हुँदैन। एन्जाइटी लाइफमा त एउटा पार्ट अफ लाइफ हो यो अलि डिप्रेसन र एन्जाइटी।
सर जस्तै एकपल्ट जस्तै केही मेन्टल इस्यु भयो भने ऊ भनरेबल हुन्छ कि अर्को पालि फेरि त्यही हुन्छ भन्ने हो कि के हो सर खासमा?
मेन्टल इस्युज अथवा चाहिँ मानसिक रूपमा फरक हुँदाखेरि भर्नेबल यदि आफूलाई एक्सप्लोर गरेन, किन भयो कसरी भयो भन्ने काम गरिएन भने चाहिँ भर्नेबल हुने चान्सेस हुन्छ। तर उहाँले चाहिँ मलाई यो किन भयो त भन्ने कुराहरू एक्सप्लोर गर्दै यो भएको रिजनमा मैले कसरी काम गर्न सकिन्छ भन्ने सपोर्ट आइडिया लिँदै जानुभयो भने त्यो भोलिको दिनमा भर्नेबल सिचुएसनमा पनि ह्यान्डल गर्न सक्छ कि। तर त्यो भर्नेबल सिचुएसनलाई चाहिँ के गरिएन होइन, ढाकछोप गरेर राख्यो भने चाहिँ भोलिको दिनमा पनि त्यो भर्नेबल स्टेटमै भइरहेको हुन्छ। धेरै मान्छेले त्यही त गरेर हुन्छ। तपाईँको नेपालमा मैले अर्को अनुभव गरेको अलिअलि एन्जाइटी डिप्रेसन ए यो केही होइन, अघि तपाईँलाई भन्छ अलिकति खायो भने ठिक हुन्छ, सप्रेसन मोडमा लान्छु, ए केही होइन ट्राभल गऱ्यो भने ठिक हुन्छ भने पेनलाई एकदमै सप्रेस गरेर हिँडेर आउँछौँ, जिम गएर आउँछौँ, एक्सर्साइज गरेर आउँछौँ, तर पेनलाई चाहिँ सप्रेस गरेर आउँछौँ, यसलाई चाहिँ हिल गरेर आउँदैन। तर पेन त छ नि त है। सो भन्नु खोजेको त्यो पेनलाई दबाउनुभन्दा एक्सर्साइज गर्नुहोस्, वक गर्नुहोस्, सोलो वक गर्नुहोस्, what ever you do, तर जुन दबाएर राखेका पेनलाई पनि अलिअलि हिल गर्दै लानुभयो भने भोलिको दिनमा भर्नेबल हो भने ह्यान्डल गर्न सक्ने भएर आउँछ कि होइन। त्यो एकदमै इम्पोर्टेन्ट छ।
सर जस्तै अब ल मानौँ कुनै एउटा क्लाइन्ट होइन, जस्तै अब ऊ बेडबाट उठ्नै गाह्रो भएको मान्छे तपाईँकोमा काउन्सिलिङ गर्न आइरहेछ, ऊ अब लाइक निको भयो त ल मानौँ ऊ हिल भइसकेपछि ऊ निस्किँदाखेरि चाहिँ कस्तो हुन्छ?
एकदम प्राउड। अनि त्यसको टन्नै इक्जाम्पल छ मेरो त है।
ए हो र?
कति क्लाइन्ट आउँदाखेरि जुन डिप्रेसन डायग्नोसिस भइसकेपछि साइकेट्रिक डक्टर कहाँ जानुभयो, अनि त्यही दिन मेडिकेसन चलाइसकेपछि डाइरेक्ट सेसनमा पनि आउनुभयो होइन। सेसन पनि लिँदा बेटर हुन्छ, साइकेट्रिक डक्टरले तपाईँलाई औषधि भनेको क्षणिक हो, औषधिले पनि काम गर्छ, तर काउन्सिलिङ पनि चाहिन्छ है भनेर भन्ने बित्तिकै आउनुभयो। त्यही बेला उहाँलाई 4-5 सेसनसम्म त उहाँ अघि तपाईँलाई डिप्रेसन यत्तिकै उहाँलाई बोल्न पनि गाह्रो भने भन्नुहोस् तपाईँ भनौँ म होइन ड्रेन इनर्जी, तर सेसन कन्टिन्यू गर्दै जाँदाखेरि औषधि पनि उहाँको त्यति धेरै खानु परेन, किन भन्दा सेसन पनि कन्टिन्यू भयो, उहाँले दबाएर राखेका कुराहरू पनि कन्टिन्युसली निकाल्न एउटा ठाउँ पाउनुभयो, अनि आफ्नो लाइफलाई अलिकति कसरी केयर गर्ने त पार्टनरलाई पनि त्यो सेसन हुँदै सिकेपछि मजाले रिकभर गर्नुभयो होइन। अनि धेरैजना क्लाइन्ट त्यसरी रिकभर भएपछि अहिले बेला बेलामा चाहिँ 2-3 महिनामा एकछिन आउनुहुन्छ, किन भन्दाखेरि हिजोको दिनमा त थाहा नभएर दबाइयो, धेरै कुरा चित्त कुरा सब दबाएर राखेँ, अबको दिनमा चाहिँ म त्यसरी दबाउँदिनँ, एटलिस्ट यो काउन्सिलिङमा चाहिँ सेयर गर्छु, अरूलाई सेयर गरेन कुरा फुस्केर देला भन्ने पिर, त्यही म सेसनमा चाहिँ सेयर गर्छु भनेर चाहिँ 2-3 महिनामा आउनुहुन्छ कि। जब उहाँलाई एकदमै बटलब हुन थाल्छ, मनमा भारी धेरै कुराहरू भएछ हुन्छ, फोन गर्छ, ओके दिलीपजी मलाई गाह्रो भएर चाहिँ सेसन बुक गरेर होइन, it's time to vent, अब चाहिँ धेरै भरे जस्तो लाग्यो, खनाउने टाइम भयो, I want to book a session भन्छ, आउनुहुन्छ अनि त्यही मजाले कुराहरू सेयर गर्नुहुन्छ होइन, अनि जस्तो जानुहुन्छ।
ए नाइस।
अनि त्यो प्याटर्न पनि कति क्लाइन्टहरूले गइराख्नु भएको छ रिकभर भइसकेपछि।
ओके। अब मलाई चाहिँ अर्को पढिरहेको छु होइन, मलाई चाहिँ अर्को लाइक के भने डर भने के भने मलाई चाहिँ के फिल हुन्छ भन्दाखेरि लाइक एउटा कहानी सुन्यो, दुईवटा कहानी सुन्यो, लाइक तिनजना कहानी सुन्दासम्म त लाइक ओहो बिचरा भन्ने आफूलाई लाग्न थाल्छ नि त होइन। अब हजुर मलाई सजेसन दिनु, म चाहिँ कसरी बाउन्ड्री क्रिएट गर्ने पछि गएर अब लाइक म पनि काउन्सिलर थेरापिस्ट हुन्छु जस्तो लाग्छ होइन, भने म चाहिँ कसरी बाउन्ड्रिज क्रिएट गर्ने क्या?
राइट।
किन मलाई अहिले सोच्दाखेरि चाहिँ लाइक अहिले यसो सोच्छु म होइन, लाइक अहिले नै साथीहरूले यसो केही स्याड कुरा सुनायो भने हामीलाई कस्तो आफूलाई नै कस्तो ल यार बिचरा भन्ने हुन्छ भने लाइक मैले प्रोफेसनलिजम चाहिँ कसरी मेन्टेन गरौँ त?
राइट। राइट। ए यो कुरामा हामीले चाहिँ दुईवटा, एउटा भर्बल प्रोफेसनलिजम कस्तो भन्दाखेरि मलाई कसैले धेरै कुरा सुनाएको छ भने म एज अ थेरापिस्ट सुनाउन आउँछन् पनि मान्छेले, अनि मैले त्यो कन्टेक्समा at least I love to listen, तर I think म अहिले सुन्न सक्ने स्टेटमा छैन, sorry to say that, I love to listen, तर अहिले चाहिँ म सुन्ने स्टेटमा छैन, I think यो चाहिँ मेरो लागि अलिकति धेरै नै भइरहेको छ जस्तो भइरहेछ, होइन समडे
ए भनेर आफूले भनिदिनु पऱ्यो क्लाइन्टलाई।
क्लाइन्टलाई अरू मेबी कहिलेकाहीँ ऱ्यान्डमली हामीलाई धेरै सुनाउन आइरहन्छ नि कति मान्छेले, साथीभाइ यताउताले, अनि त्यो त टु मच लिन पनि गाह्रो हुन्छ। तर कहिलेकाहीँ क्लाइन्टले पनि कति कुरा भेन्ट गर्दाखेरि तपाईँलाई अघि कति कुराले हेभी भएको छ, सधैँ त नहोला, कहिलेकाहीँ तपाईँलाई हेभी गएको छ भने ओके I think यो कुराले मेरो reflection I'm also feeling very heavy here भनेपछि तपाईँले पनि एक्सप्रेस गर्न पाइरहेछ, म भर्नेबल भनेर देखाइरहेको होइन कि मेरो एक्सपिरियन्स यसो छ भनेर रिफ्लेक्सन गर्न पाएँ। अर्को कुरा एज अ थेरापिस्ट भोलिको दिनमा तपाईँले पनि काम गर्नुभयो भने हामी एज अ थेरापिस्ट हामीलाई आफूलाई पनि सेसन चाहिरहेको हुन्छ कि, किन मैले दुई तिनवटा सेसन हेर्नु भनेको मैले कतिजनाको स्टोरी लिनु हो नि त, राइट? अनि त्यो स्टोरी लिएपछि मलाई पनि अलिकति गाह्रो भइरहेको हुनसक्छ, राइट? उहाँलाई चाहिँ धेरै गाह्रो भएको रहेछ, अप्ठ्यारो रहेछ भन्ने कुरा मनमा पनि अनेक कुराहरू आउन सक्छ मेरो मनमा पनि। So I need to take session as well. मभन्दा सिनियर थेरापिस्टहरूसँग होइन, how am I feeling, human काइन्डलाई लिएर मलाई यसो फिल भइरहेछ, अरू मेबी मान्छेको लाइफ कस्तो छ त, अरू देशको सिनारीले गर्दा यस्तो भएको छ, मलाई यसो थट आइरहेछ भन्ने कुरा मैले पनि मेरो कुराहरू भेन्ट गर्ने ठाउँ चाहिन्छ। सो मेरो प्र्याक्टिस त्यस्तो छ है। जस्तै मैले क्लाइन्टहरू छु, मैले पनि मेरो थेरापिस्टसँग चाहिँ मैले सेसन लिइरहेको हुन्छु। मेरो थेरापिस्ट जुन युरोपहरूको हुनुहुन्छ, उहाँले पनि आफ्नो थेरापिस्टसँग सेसन लिइरहेको हुन्छ। मेरो थेरापिस्ट उहाँ लगभग 65-70 वर्षको, अनि उहाँको थेरापिस्ट फेरि अनि 75-80 वर्षको हुनुहुन्छ।
ओके
यस्तो सपोर्ट सिस्टम हो यो चाहिँ खास।
ओके, लाइक एकअर्कालाई लाइक खुड्किलो जसरी सपोर्ट गर्दै जाने, जुनियर के अरे सिनियरले जुनियरलाई सपोर्ट गरेर जस्तो।
Exactly.
ओके ओके, त्यही अब हामी एन्डमा आयौँ होइन सर होइन, लाइक लास्टमा एउटा क्वेसन, हजुर पनि केटा म पनि केटा होइन, अनि मैले देखेको प्याटर्न चाहिँ केटाहरू चाहिँ लाइक केही दुःख पऱ्यो या केही भयो भने बरु जिम जान्छन्, काउन्सिलर या साइकोलोजिस्टकोमा आउँदैनन्। अब जिम जानु नै गलत भन्यो, किनभने हजुर त झन् साइकोसोमेटिक भएपछि लाइक फिजिकल एक्सर्साइज केही न केही त या फिजिकल केही न केही गरौँ भन्ने हुन्छ नि, लाइक जिम जानु नै ठिक हो कि लाइक त्यो पछि अरू नै केही गर्नुपर्छ, के छ सर त्यो चाहिँ?
राइट, धेरै प्याटर्न तपाईँलाई भनेको छु म आज। अब फिटनेस ट्रेनरको पनि हिसाबले धेरै ठाउँमा मान्छे आइराख्नुहुन्छ, why you have started workout भन्दाखेरि मलाई एन्जाइटी छ, डिप्रेसन छ, म यसबाट निस्किनँ भनेर। होइन, ठिक छ, त्यो एन्जाइटी डिप्रेसनबाट निस्किन कुनै पनि अब सेल्फ केयरको लागि पनि हुनसक्छ, त्यो वर्कआउट जोइन गर्नुभएको ठिक छ। तर मैले एउटा के इफ मैले सजेस्ट गर्न चाहेँ अथवा चाहिँ मेरो पर्सपेक्टिभ राख्न चाहेँ भने आफ्नो पेन अथवा चाहिँ त्यो एन्जाइटी डिप्रेसन कुनै पनि मानसिक स्वास्थ्यको लागि लिएर त्यो चिजलाई दबाएर चाहिँ त्यहाँ जाने चाहिँ अलिकति हेल्दी नहुन सक्छ।
ए जिम गएर मात्र त्यो इस्यु चाहिँ रिजल्भ हुँदैन भन्नु खोज्नुभएको
एक्ज्याक्टली, मलाई के कुराले एकदम मनमा के कुराले मलाई इस्युजहरू छ, मनमा के अनसल्भ कुराहरू छ, तर त्यो कुरालाई चाहिँ मैले दबाएर राखेको छु। कोपिङ मेकानिजमको रूपमा जिम जानु ठिक छ, जिम गइरहेको छ एउटा हेल्दी कोपिङ मेकानिजम हो, तर यो घाउलाई पनि सल्भ गर्नु पऱ्यो नि त।
होइन? फेरि जस्तो अघि हजुरले भन्नु जस्तै मैले केहीबाट चाहिँ त्यो मनको के भन्ने त्यो कुरा सप्रेस कुरा निकालिरहेको छु एक्टिभिटिजबाट भन्नुभएको थियो नि हजुरले, त्यही गरेको होला नि त फेरि जिमबाट पनि त्यो कोपिङ मेकानिजम, फेरि तपाईँले कोपिङ मेकानिजम पनि भन्नुभयो नि त।
सप्रेस कुराहरू, राइट राइट, त्यो गर्न पाएँ। मनको सप्रेसन र कोपिङ मेकानिजम जस्तै मनको सप्रेसन एक्टिभिटीको थ्रुबाट निकाल्यो, which is good पनि। तर जुन कुरा उहाँको यो ट्रमा छ अरू मेबी केही स्ट्रेसहरू छ भने होइन, त्यो कुरालाई कसरी म्यानेज गर्ने, त्यो कुरालाई पनि अलिकति थटफुल वेमा पनि कोहीसँग चाहिँ सपोर्ट हेल्प डिस्कसन गऱ्यो भने होइन, अझ बोथ वेमा चाहिँ, किन माइन्डमा अलिकति स्ट्रेस थियो अरू माइन्डमा केही कुराहरू प्रब्लम भइरहेको थियो, सो that मैले एक्सर्साइज किन गरेँ भन्दाखेरि यसलाई सपोर्ट होस् भनेर, राइट।
अनि फेरि अर्को इस्यु छ नि त सर, लाइक त्यो गऱ्यो भने त फेरि म कमजोर देखिहाल्छु नि भन्ने छ नि त,
यो मनको कुरा निकाल्यो भने चाहिँ राइट राइट।
निकाल्यो भने त कमजोर देखिन्छ नि त फेरि सोसाइटीमा।
दासो पनि यो स्केप लर्निङ भइरहेको त्यही भएर जस्तो मैले भन्नु खोजेको धेरै जिमहरूमा धेरै ठाउँमा चाहिँ मान्छेहरू जिम वर्कआउट गर्नु गएर स्केप लर्निङ, अब यो कुरा निकाल्यो भने कमजोर भन्न थाल्छन्, यसलाई भित्रै दबाउँछु, यो चिजबाट भाग्नको लागि, यो पीडाबाट भाग्नको लागि म जिम गइरहेको छु, that's escape learning भइरहेछ।
कस्तो भन्दाखेरि साइकोलोजी पढ्न आएको छु म भित्रको इस्यु बुझ्नको लागि या आफूलाई बुझ्नलाई भने जस्तै, या आफूलाई केही पीडा भएको छ भने म जिम जान्छु भने जस्तो।
राइट, एक्ज्याक्टली राइट। अब जस्तै मानौँ मेरो फ्यामिलीमा कन्फ्लिक्ट छ अरे, त्यो कन्फ्लिक्टले गर्दाखेरि मलाई गाह्रो भइरहेछ अरे, तर म जिम गइरहेको छु, that's a healthy, gym जानु हेल्दी। तर मैले फ्यामिली कन्फ्लिक्टलाई सल्भ गरिनँ भने जिम त मेरो लागि सर्भाइभल ठाउँ मात्रै भइरहेछ। प्रब्लम यता आउँछ म उता जिम गएर जाने, प्रब्लम फेरि यता आउँछ म जिम जाने, सर्भाइभल भयो नि त त्यो। सो भन्न खोजेको जिम जानु is good, सँगसँगै जुन फ्यामिली कन्फ्लिक्टले गर्दाखेरि मलाई गाह्रो भइरहेछ त्यो पनि अलिकति वर्क गर्न पायो भने होइन, जिमले अझै हेल्दी वेमा काम गर्ने भयो, माइन्ड पनि स्ट्रङ हुने भयो नि त। अब बडी मात्रै स्ट्रङ भएर भएन है। सो that's the reason पनि हो है। त्यही भएर पनि हेर्नुमा तपाईँलाई कति फाइटरहरू उनीहरूलाई काउन्सिलिङहरू भइरहेको हुन्छ, साइकोलोजिकल काउन्सिलिङ। किन भन्दाखेरि यसलाई पनि ठिक स्टेटमा राख्नु छ है, एकदम पर्फर्म गरेर मात्रै होइन, यो ठिक स्टेटमा हुनुपर्छ भने यसलाई ट्रेन गरिन्छ। त्यही भएर त माइक टाइसनले पनि उसले चाहिँ स्पिरिचुअलिटीको कुरा गर्ने, त्यही भएर त भन्नु, ऊ त बक्सर हो नि त, फिजिकल्ली त उसलाई त केही टेन्सनै हुन्न पर्ने, उसले पनि भनेको छ psychological state is very important, spirituality zone, यो स्पिरिचुअल जोर्नी हो भनेर भन्छ उसले होइन। हो, त्यो कारणले गर्दाखेरि पनि जुन फिटनेस क्रेज हुनुहुन्छ, जो गइराख्नुहुन्छ, उहाँहरूले यदि कुनै मेन्टल हेल्थलाई बेटर बनाउन, मेन्टल हेल्थलाईबाट चाहिँ केही चिज पर जान गइराख्नु भएको छैन, बेस्ट हो, तर सँगसँगै जुन कुराबाट मेन्टल हेल्थ इस्यु आएको छ त्यसलाई पनि अलिकति वर्क गर्नु भएन सुनमा सुगन्ध हुन्छ।
कोही मान्छे चाहिँ साइकोलोजिकली सफर गरिरहेछ भने चाहिँ लाइक उसलाई के सजेसन दिनुहोस् न हजुर, के भन्नुहुन्छ?
साइकोलोजिकली कसैलाई गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ भने the first thing is मैले प्रायः सबैतिर भने नै तपाईँको it's okay to ask help, तर हेल्प चाहिँ फेरि अब सबैतिर साथीभाइहरू भन्दा पनि मिल्छ भने एकदमै साइकोलोजी गाह्रो अप्ठ्यारो छ भने प्रोफेसनल हेल्प लिनुभयो हुन्छ है। किन भन्दाखेरि समडे कुनै न कुनै बेला लिनुपर्ने सिचुएसन आउनसक्छ, why not today or now होइन।
सो त्यो कारणले गर्दाखेरि अब यो साइकोलोजिकल सपोर्ट हेल्प लिनै नहुने होइन। यो लिँदैमा फेरि एकदम कमजोर भइने होइन, अब यो एकदमै यो पूर्वजन्मको कर्म भन्ने यिनीहरू केही होइन। जस्ट if साइकोलोजीले तपाईँलाई गाह्रो अप्ठ्यारो भइरहेको छ भने गुम्सिएर नबस्नु होला, होइन, आस्क फर हेल्प। सो जति चाँडै हामीले सपोर्ट लिन पायौँ। अरू आस्क फर हेल्प भन्दाखेरि पनि एक्सप्लोर भन्छु म चाहिँ, होइन, विथ समन एल्स जो चाहिँ प्रोफेसनल छ। यो मलाई हेल्प भन्दाखेरि अलिकति वर्ड मलाई कम्फर्ट फिल भएन कि। Ask for help means again अलिक डिफ्रेन्ट फिल हो।
ए
बरु जो यो कुरामा सफर गरिराख्नु भएको छ भने प्रोफेसनल कहाँ गएर let's explore together,
professional चाहिँ कसरी चिन्ने त?
राइट? कोही अब प्रोफेसनल कहाँ जाँदाखेरि प्रोफेसनल कसरी चिन्ने भन्ने कुरामा चाहिँ कसै कहाँ तपाईँलाई प्रोफेसनल लागेर चाहिँ जहाँ गएको हुनसक्छ, त्यो कन्टेक्समा also you can check the background as well, होइन? कसैले आफ्नो नामको टिकटकको मुनि अथवा चाहिँ भिडियोको मुनि चाहिँ अब थेरापी साइकोलोजी भनेर लेखेको आधारमा चाहिँ हजुरले चाहिँ ब्लाइन्डली ट्रस्ट पनि नगर्नु होला। When you go there, visit, office visit गर्दाखेरि उहाँहरूको चाहिँ एकाडेमिक एक्सपर्टिजका कुराहरू, ती कुराहरू पनि क्रस चेक गर्न एकदमै जरुरी छ, नत्र यो कुरा पनि इस्यु छन्, होइन? अब साइकोथेरापी गरेको हुँदैन, आफूले आफूलाई साइकोथेरापिस्ट भनेर चाहिँ लेखेका हुन्छन् कतिजनाले, होइन? एक वर्ष अथवा 6 महिना ट्रेनिङ लिएको हुन्छन्, साइकोलोजिस्ट भनेर लेखेका हुन्छन्। सबैलाई त भन्न खोजेन, there are few countable people who does that, होइन? तर हामी त्यसरी भिजिट गर्न जाँदैछौँ भने it's good to know, recheck, ब्याकग्राउन्डहरू recheck गर्नु पनि जरुरी छ है। त्यो चाहिँ इफ तपाईँहरू कोही जाँदै हुनुहुन्छ भने चाहिँ I encourage you to recheck as well.
Okay, thank you so much sir, आज आइदिनु भएकोमा है।
Okay, thank you so much. हजुरले पनि इन्भाइट गरिदिनु भयो to share some expertise and ideas.